कमेडी भनेकै फनी हो, उल्टो उल्टो कुरो गऱ्यो भने हाँस्छ भन्ने त्यो हिसाबले चाहिँ भने हो त्यो।
हजुर
सायद त्यो एउटा त्यो उहाँ बित्नु भयो है, उहाँ के थापा, उहाँ र मेरो त्यो सम्बन्ध हो कि के एउटा मुभीमा हो, रेस आचार्यले डाइरेक्सन गर्नुभएको होइन, त्यो औषधि बाँड्ने, निदाउने, घुर्ने होइन, त्यो भन्नुभएको त्यो इम्प्रोभाइजै गरेँ हो मैले।
उहाँको हजुर हजुर हो त्यो के अरे हजुर होइन के अरे ठ्याक्क निदाएको यति मिनटपछि यो औषधि खानुहोस् तपाईँलाई पेट दुख्न बिसो हुन्छ भन्ने, अनि त्यसपछि ठ्याक्क टाउको दुख्नु 5 सेकेन्ड अगाडि यो औषधि खानुहोस् तपाईँलाई निको हुन्छ भन्ने होइन दाइ।
पेट हुन्छ
दाइ यो हजुरले चाहिँ यो कमेडी सिनहरू चाहिँ चलचित्रमा गर्दाखेरि चाहिँ हजुरलाई त्यो स्क्रिप्टहरू केही पनि हुन्थेन अरे नि दाइ, हो कि स्क्रिप्टहरू दिनुहुन्थ्यो उहाँहरूले?
प्राय होइन, प्रायः जसोमा केही केहीमा हुन्थ्यो, जस्तो अल्लारे अनि साथीमा स्क्रिप्टिङ थियो, तर इम्प्रोभाइज बढी भयो। मैले म्याक्सिमम् डायलगहरू मैले आफैले, उहाँहरूले अब नारायणजीले के के मिलाउनुहुन्छ, अब कमसेकम दर्शक हँसाउनुहुन्छ भन्दै दिनुहुन्थ्यो होइन।
हजुर
अब धेरै जसोमा त स्क्रिप्ट हुन्थ्यो नै, त्यो स्क्रिप्टलाई अलिकति मोडफाड गरेर अहिलेको कमर्सियल हिसाबले कसरी चल्छ भन्ने हिसाबले चाहिँ मैले इम्प्रोभाइज गरेको हुन्थेँ त्यसमा चाहिँ।
के अरे दाइको त कति पपुलर थेगोहरू पनि छ नि
एकदमै, त्यो त पहिला पुरानो थेकुले नै त हो चल्ने पहिलाको त
दाइको,
होइन
धारावाहिकहरू होइन।
हो,
धारावाहिकहरू त्यसमा थेगोहरू छ नि दाइ हजुरको यो।
त्यसो सुरुमा मैले थेको स्टार्ट गरेको चाहिँ दुनो चाटेर भन्ने नाटकमा गरेको थिएँ।
ए हजुर
अनि बाहुनको रोल थियो, पण्डितको रोलमा दुनो चाटेर भन्ने थियो गरेको थिएँ। त्यही थेको चाहिँ नि तिलहरी मुभीमा हाम्रो स्वर्गीय गोपाल राज मुनाइल दाईले युज गर्नुभएको छ होइन। त्यहाँ उहाँहरू हेर्न आउनु भएको थियो, मलाई पनि लिने भन्ने कुरो भएको थियो। मेरो त्यो त्यतिखेर त्यो मुभीमा इन्ट्री भइसकेको थियो होइन, अनि त्यहाँदेखि मेरो स्टार्ट भयो त्यो थेको चाहिँ। अनि गोल्टिन टटाएर हाँगा भौटेको त्यसले चाहिँ मलाई अलिक बढी चाहिँ त्यो प्रहरी अनुरोधमा गरेको कार्यक्रम हो, स्ट्रगल पिरियडमा।
गोल्ड बोगटेको गर्नुभएको थियो दाइ।
अब त्यहाँ पुलिसहरूकै हेडक्वार्टरमा बोलाएर सुटिङ गर्न लिएर जान्थ्यो कहाँ कहाँ उहाँहरूले राम्रो सिरियल त्यहाँ अलिकति आफूलाई दर्शक सामु पुर्याउन सक्ने एउटा माध्यम भयो हुनाले। अनि त्यहाँ हामी इन्जिनियरिङ पढ्थ्यौँ, टी स्केल बोकेर पनि त्यहाँ आफ्नो इच्छा कलाकार पनि भयो हुनाले त्यहाँ जान्थेँ र रोल उहाँहरूले दिनुहुन्थ्यो। एउटा हिट भएपछि त्यही दुनो त्यो उसले चाहिँ गोल्टिन ठडाहरूले चाहिँ मलाई नाता भन्ने मुभी फिल्ममा ब्रेक पाएको मैले भन्न त्यो।
कलाकारितालाई त्यसमा फेरि आउँला दाइ, अहिले थोरै फर्केर तपाईँको बचपनलाई हेर्दाखेरि हामी त 2, 4, 5 वर्षको उमेरमा त उयो बाआमाको आमाकै फरिया पछि लाएर हिँड्ने, रुने कराउने हुन्छ।
हजुर हजुर
6 वर्षको उमेरमा नाटक खेल्नुभयो अरे दाइ।
हो, त्यो चाहिँ मलाई कस्तो अपर्च्युनिटी मिल्यो भन्दा म गाउँमै थिएँ, काभ्रेमा रातमाटेमा ठुलो पर्सेलको पञ्चकन्या स्कुलमा म भर्खर 2 कक्षा 1 कक्षा कतिमा थिएँ होइन।
काभ्रे। हजुर।
अनि मेरो दाइ चाहिँ काठमाडौँमा उहाँ चाहिँ सिएनए डक्टरको कोर्स गरिरहनु भएको।
हजुर।
उहाँलाई चाहिँ अब त्यो किताब एउटा किताबमा त्यो नाटक सुमन भन्ने नाटक चाहिँ नि किताबमै प्रिन्ट भएको नाटकहरू हुन्थ्यो त्यतिखेर, अब लेख्ने पनि थिएन।
ओहो।
त्यही नाटक चाहिँ बच्चामा बाल कार्यक्रममा बालकलाई हुने खालको त्यो गएर उहाँहरूले रिहर्सल गराउनु भएको हो। दाइले ल्याउनु भयो। अनि दाइ त्यहाँ टिचर पनि हुनुहुन्थ्यो, अरू पनि अब गाउँमा त आफ्नै दाजुभाइ नै टिचर हुन्छ नि त। अनि उहाँहरूले म फेरि फर्स्ट बोय थिएँ, अनि यो चाहिँ अलिक चलाक पनि थिएँ म एकदमै त्यतिखेर चाहिँ एकदमै बदमास टाइपको, अनि जे पनि छुकछुके टाइपको भावनाले चुलबुले।
चुलबुले। हजुर।
अनि यो मान्छेले चाहिँ गर्छ भनेर मलाई छान्नु भएको हो। अनि यो त्यो 1.5-2 घन्टाको नाटक हो। अनि त्यसमा एउटा सिन चाहिँ मलाई याद छ, अब एकदम दुःख गरिरहेको, अनि आमालाई चाहिँ नि आमाले चाहिँ एकदमै पर्म गएर ज्याला गरेर कमाएर पढाएको छोरो, अनि कहिले पनि पास भएन भन्दा गाली गर्ने सिनहरू। अनि त्यसपछि लास्टमा चाहिँ ऊ चाहिँ फर्स्ट भएर आउँछ, अनि त्यहाँ रोएर उसले आमा म रुनु पहिला त अब म फर्स्ट भएर आएँ आमा, अब तिमीले दुःख गर्नु पर्दैन, म मेहनत गर्छु, अब राम्रोसँग पढ्छु, तपाईँको छोरो भन्ने यस्तो थियो।
ओहो।
अनि लास्टमा आमा चाहिँ मरिसकेको हुन्छ उसले भन्दाखेरि, अनि त्यतिखेर चाहिँ रुने यस्तो खालको अलिकति त्यो याद छ मलाई अलिकति गरेको चाहिँ।
भनेपछि दाइ सानोमा धेरै नै चुलबुले चकचके नै हुनुहुन्थ्यो त्यो पछिको।
दाइको एउटा मैले
होइन यस्तो बदमास थिएँ कि तपाईँको अब स्कुलमा फिस दिएर पठाएर च्यात्या नोट छ भनेदेखि चल्दैन भने फु गरेर चलेन त भन्ने यस्तो खालको भन्न।
हो त्यो मैले सुनेको थिएँ, त्यो पनि चल्यो त गर्ने रे क्या दाइले।
चल्यो त दाइको त्यो किचकन्डी बनेर पुरा त्यो खुट्टाहरू घुमाउने दाइ।
उल्टो।
अनि बाँदरहरूसँग गाउँमा कस्तो हुन्थ्यो भने मेरो गाउँमा चाहिँ एकदम बाँदरहरू लक्ष्य बाँदरहरू आउने, अनि हाम्रो मकैहरू खाने, हाम्रो झुपडी झुप्री जस्तो हुन्थ्यो, त्यहाँ बसेर बाँदर कुर्नु पर्ने। अनि आँपको रुखहरू थियो आफ्नै, अनि त्यो आँपको रुखमा चाहिँ अब फेरि बच्चामा आँप गयो, आँप खायो, बस्ने गऱ्यो, आफूले भोलि पाक्छ भनेर राख्यो आँप, बाँदरले आइदिएर खाइरहेको रहेछ कि ढेँडोले। अनि ट्याक्क गएर पछाडि बिस्तारै त्यो एक्लै छु कि, अनि झ्याम्मै पुच्छर समातेको बाँदर सँगसँगै म हाम फालेर अर्को हाँगामा पुगेँ होइन। हाँगो भाँचियो, बाँदर तर्सेर भाग्यो होइन, मेरो हात भाँचियो।
दाइ पनि अर्को अर्को हाँगोमा हाम फाल्नु भयो।
डराएर के बाँदरे।
अनि त्यो बाँदरले पनि चिन्दो रहेछ कि यो पनि बाँदर जस्तै हो भनेर। त्यो चाहिँ छुकछुकी थियो।
मभन्दा सुरु कहाँबाट? वृश्चिक राशि त होइन नि दाइ?
होइन, कर्कट हो।
ए कर्कट हो।
कर्कटको चाहिँ अब भित्र सानो सानो कुरामा चित्त दुखाउने होइन, इमोसनल बढी हुन्छ भन्नु।
इमोसनल अलिक बढी हुने होला
दाइको भन्नु दाइको के अरे बाल्यकालमा हजुरले जुन त्यो 6 कक्षा पढ्दाखेरि होइन दाइ, त्यो 6 वर्षको उमेरमा सरी त्यो गर्नुभयो, त्यसपछि चाहिँ अनि त्यो नाटकपछि तपाईँले अनि अब चाहिँ म नाटकै गर्छु भनेर सोच्नुभयो कि अब सानै हुनुहुन्थ्यो होला दाइ होइन, तर त्यसपछि चाहिँ अनि धेरै नै गर्न थाल्नुभयो कि अवसर आउन थाल्यो कि के भयो दाइ त्यसपछि चाहिँ?
भन्नु। 6 वर्ष उमेर।
होइन, त्यो अवसर त त्यो गाउँमा के नै हुन्थ्यो र होइन, त्यो त एउटा स्कुलको कार्यक्रममा गरेको हो।
हजुर।
अब त्यसबाट चाहिँ के भयो भने म चाहिँ कस्तो भने बच्चैदेखि चाहे बदमासी गरेर होस्, चाहे राम्रो कुरो गरेर होस्, कला देखाएर होस्, नाचाएर हुन्छ कि मान्छेको आँखा म प्रति होस्, त्यो चाहिँ इन्टेन्सन हुन्थ्यो कि मलाई कसरी आयो त्यो मलाई थाहा छैन होइन। किनभने कसैले गाउँमा महत्त्व भएन, आफ्नो महत्त्व भएन भने आफ्नो महत्त्व देखाउनलाई गर्छ नि।
गर्छ हो।
अनि त्यसको लागि खुट्टाहरू यो काक्ला किक्ली गर्ने त्यो बेलादेखि नै हो मेरो। अनि काहीँ बिहे भयो, काहीँ भजन भयो, भजनमा गएर नाचिदिने होइन।
ए
अनि मादल तिजको कार्यक्रम, तिजमा दिदीबहिनीहरू जम्मा भयो कि मादल ठोक्न सिक्ने, मादल बच्चैमै सिकेको मैले। हरेक तिजमा चाहिँ नि अब व्रत गर्दाखेरि दिदीहरूसँग बसेर, अरू गाउँको दिदीबहिनीहरू जम्मैसँग बसेर उहाँहरू गीत गाउनु थियो, मादल मैले बजाउँथेँ कि। अनि ताकि किनभने सबैको आँखा मप्रति होस् भने त्यो पहिलेदेखि नै मेरो चाहिँ त्यो कलाकार हुनलाई हो कि। अब त्यो सुमनपछि चाहिँ मलाई अब ब्रेक सेकको कुरो त भएन होइन।
हजुर
तर मैले हरेक अझै मलाई किन ओहो मान्छेले मलाई चाहिँ यस्तो गर्दा गाउँमा चिन्न थाले यार, यो चाहिँ काम ठिक रहेछ भने जस्तो कता कता इन्स्टिङ्क्ट चाहिँ भयो।
गाउँमा चाहिँ चिन्न थाले दाइ।
अब म यहाँ सहरमा जानुपर्छ भनेर।
भयो।
अनि यो गाउँबाट सहर आउनु पनि अलिकति गाह्रै थियो त्यतिखेर होइन। दाईहरू हुनुहुन्थ्यो, दाईहरूलाई भेट्न आउँदा एकचोटि घुमियो बुवासँग, अनि फेरि गयो कि 5-6 कक्षासम्म त उहीँ थिएँ म। अनि भान्जा आउनुभएको थियो एकजना इन्डिया घुमेर, अनि उहाँले चाहिँ नि त्यो काठमाडौँ आउनुभन्दा पहिला नै, म पहिलोचोटि काठमाडौँ पनि आएको छैन कि, उहाँले इन्डियामा चाहिँ नि अमिताभ बच्चन छ, फिल्महरू यस्तो हुन्छ, त्यो बाँदर लखनऊ झुप्रीमा बस्दा के
हजुर हजुर।
भयो।
भन्नुभयो मामा कति झिलिमिली छ गाउँ सहर त, यो सहर कति झिलिमिली छ, गाउँ त कहाँ यो अँध्यारो टुकीमा बस्नुपर्छ, कति रमाइलो हुन्छ भन्ने खालको त्यो जम्मै फिल्मका कुराहरू अनि त्यो सहरको लाइफ कस्तो छ भन्ने एक्सप्लेन चाहिँ उहाँले गर्नुभयो र म त्यहाँ चाहिँ म चाहिँ एकचोटि चाहिँ त्यो अमिताभ बच्चन भन्ने जस्तै बन्नुपर्छ भन्ने खालको चाहिँ उहाँले त्यो इन्स्टिङ्क्ट बच्चामा दिया हुनाले
ओहो।
होला त्यो सोच आएको थियो।
त्यो सोच आयो। त्यो हुन त कहाँ सकिन्छ र होइन, त्यो एउटा हुन्छ नि आफ्नो बच्चाको।
भनेपछि यो पैसाको मोह र यो पपुलारिटी एटेन्सनको मोह चाहिँ लगभग लगभग उस्तै उस्तै नै रहेछ जस्तो माने कि मैले दाइको कुरा सुन्दा।
एक्ज्याक्टली
जति छ नि अझ नपुग्ने के चाहिने
नपुग्ने।
न हो
होइन त्यो।
त्यो पनि हो। तर अर्को कुरो के भने मोह भन्नाले नाम सबैले चिनुन्, सबैले राम्रो गरून् भन्ने त भयो, तर ब्याकग्राउन्ड त्यस्तो अब हाम्रो गरिबीले गर्दा त्यो ब्याकग्राउन्डबाट कलाकार बन्नलाई चाहिने कति इसेन्सियल कुराहरू हुन्छ नि, त्यो चाहिँ मैले लाइफमा अहिले आएर बुझेँ, तर पहिला बुझिनँ कि कति कुराहरू जस्तो छ त्यस्तै चल्छ नि हाम्रो नेपाली माहौलमा त।
हजुर हो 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 हो।
अब भोग्यो, अब उ गर्यो, त्यो त्यस्तो खालको कुरा कमजोरीहरू चाहिँ छ कि।
तपाईँ धेरै समय त गाउँ बस्नु भएन दाइ है, अनि लगत्तै काठमाडौँ आउनुभयो क्यारे?
म 8-9 वर्षको उमेरमा
9 वर्षको उमेरमा। कति सालतिर कुरा दाइ?
यो 36 सालमा आएको,
36 साल है।
के
36 सालको कान त 28 सालमा जन्म्यो म होइन।
हजुर
8 वर्षको उमेरमा आएँ, आएर काठमाडौँमा दाईहरूको घर, दाईले घर बनाएपछि घर त्यहीँ बस्थेँ।
हजुर।
अनि मार्टिस स्कुलमा लिएर जानुभयो उहाँले, भर्ना गर्नुभयो। अन्त गाउँबाट इङ्ग्लिस विक थियो अलिकति त्यतिखेरसम्म। अनि उही रोमनमा म घर जान्छु भन्दा MAGHAR भन्ने खालको टाइप
ए
एउटा त्यहाँ इङ्ग्लिस टिचर फेरि तपाईँको अफ्रिकाबाट ल्याएर चाहिँ त्यहाँ है सुरुको दिनमै। अनि त्यसले चाहिँ नि पुरा चाहिँ नि इङ्ग्लिस चाहिँ नि क्वेसन सोध्यो गाइडेड इङ्ग्लिसको है, अब आफूलाई केही नआउने।
दाइको इङ्ग्लिस र त्यसको इङ्ग्लिस जुध्यो होला कि अनि दाइको MAGHRJANSCHHU हो दाइ।
सुरुको दिनमा त गाह्रो हुन्छ नि, एकैचोटि गएर बोर्डिङमा पढ्न त गाह्रो हो होइन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ दाइ।
अनि उसले चाहिँ एउटा क्वेसन सोधेको थियो, भन्न नसकेपछि कोठाको यस्तो कुनामा कर्नरमा लगेर उभ्याइदियो कि 30 मिनट जति पहिले भनौँ सुरु सुरुमा।
पहिलो दिनमै सुरुमा।
अनि जब अनि भोलिपल्टदेखि टुप्पी बाँधेर अनि मजाले त्यो गाइडेड इङ्ग्लिसको त्यसले जे पढाएको छ सुरुदेखि लास्टमा कण्ठ पार्ने। मेरो दिमाग चाहिँ एकदमै फर्स्ट भए ती उता गाउँमा त होइन, त्यो कण्ठ पार्नुपर्ने चाहिँ त्यो म मेहनत गरी पनि सक्छु भन्ने गरेर कण्ठ पारेँ। भोलिपल्ट गएर फेरि क्वेसन सोध्यो, अनि सुरुदेखि लास्टसम्मै भन्ने त्यो गाइडेड एउटा पाठै भन्ने के फर्र भन्ने होइन। गाउँबाट आउँदाखेरि मान्छे अब त्यो हुन्छ नि हाम्रो अब पाखे भन्छ नि मान्छे, म पाखेपन टाइपको थिएँ, सोझोपना भनौँ अब
हो, सोझोपना।
सोझोपना दाइ, राम्रो भाषामा दाइ, त्यही त।
त्यसलाई अझ राम्रो भाषामा।
भनेपछि हजुरले 9 वर्षको उमेरमा, 8 वर्षको उमेरमा काठमाडौँ आउनुभयो, अनि त्यहाँबाट चाहिँ बोर्डिङ पढ्नुभयो।
हजुर,
अनि त्यसपछि दाइ, त्यसपछि के भयो त त्यो कलाकारितामा? अनि कसरी चाहिँ, अनि हजुरको पहिलो त्यो टेलिफिल्म चाहिँ के समर्पण भन्ने के थियो कि दाइ, के थियो?
भिडियो फिल्म हो, भिडियो फिल्म हो होइन, भिडियो त्यतिखेर भिडियो फिल्म चल्थ्यो।
भिडियो फिल्म हो दाइ त्यो है, लघु। हजुर।
अब यहीँबाट आउन अब सुरुमा त्यो अब स्कुलको कार्यक्रमहरू गर्थेँ है।
ए
अब हरेक अब मार्टिस स्कुलमा अब आफूलाई त्यो बच्चैदेखि कसरी सबैको आँखा जाओस् भनेर बदमासी गर्ने, अब त्यो त छँदै थियो नै, त्यो अलिक छुकछुके नै थिएँ। अनि स्कुलको कार्यक्रमहरू गरेँ, अनि एनुअल प्रोग्रामहरू हुन्छ नि त्यसमा चाहिँ डान्स गर्ने, जोकहरू भन्ने, त्यहाँबाट सुरु भयो। समाचारहरू, फनी समाचार भन्नु, लामखुट्टेले यस्तो यताउता गऱ्यो, यस्तो खालको हुन्छ नि बच्चामा। अनि त्यो टाइपबाट चाहिँ अलिकति एट्र्याक्सन बिस्तारै बढ्दै गयो।
आउनु थाल्यो त।
अनि जब 9बाट 10को इक्जाम दिएपछि चाहिँ अनि मैले त्यो क्लासै लिएँ के एसएलसी।
न
अब त्यतिखेर टाइपराइटर सिक्ने हुन्थ्यो, कम्प्युटर त थिएन, टाइपको क्लास लिएँ।
ओहो
अनि त्यही बाटोमा जाँदा हात्तीसारमा मेरो अहिलेको गुरु हुनुहुन्छ, गुरु मुकुन्द किशोर भट्टराई, अनि उहाँसँग चाहिँ नि अनि एक्टिङको कोर्स गरेको हो।
हजुर
अनि 2-3 वर्ष एक्टिङ गर्दाखेरि मैले सिक्नु चाहिँ नभइरह सिकेँ।
हजुर।
अनि मलाई उहाँले चाहिँ तिमी अलिकति यस्तो उटपट्याङ गफहरू बढी गर्छौ, कमेडीमा तिमी फिट हुन्छौ भनेर उहाँले नै भनेपछि अनि मैले कमेडी नाटकहरूमा, त्यतिखेर कमेडी नाटकहरू पनि चल्थ्यो, अनि कमेडी त्यहाँबाट बिल्डअप भयो मेरो सुरुवात चाहिँ भनौँ न।
ओहो।
अनि पछि अब त्यो 2-3 वर्षमा 200-300वटा नाटक गरेँ। अनि प्रहरी अनुरोध त्यहाँबाट इन्जिनियर, अब एसएलसीको सदस्य इन्जिनियरिङ छिर्नु पऱ्यो, अनि इन्जिनियरिङ गर्दै थिएँ। अनि त्यहीँबाट अनि प्रहरी अनुरोधमा हाँगा भौटेको गोटिल टाढा अलिअलि हिट भएपछि अनि
गोल्डे ठाडा
यो प्रहरी अनुरोधको अफर चाहिँ तपाईँ त्यस अगाडि इन्सपेक्टर भएर कुनै सिरियलमा खेलेर चाहिँ उहाँहरूले अफर गर्नुभएको भन्ने?
अगाडि बढ्दै गएको। एक्ज्याक्टली त्यही समर्पण भन्ने, समर्पणमा मैले पुलिसको रोल गरेको थिएँ।
समर्पण भन्नेमा खेल्नु पहिला
हजुर
इन्सपेक्टर होइन, सानो पुलिस, 3जना पुलिस हुन्छ, इन्सपेक्टर त अर्कै हुन्छ।
हजुर,
त्यो एउटा डायलग थियो यताउता गर्ने, अलिकति मेरो एक्सप्रेसन अलिकति त्यस्तै थियो नि त।
दाइ। त्यो तिनवटा पुलिसवाला त्यो त होइन होला, मैले एउटा हेरेको थिएँ कि हजुरले त्यो तालचा खोल्नुपर्ने हुन्छ अनि चाबी ल्याए हुँदैन हल्दारले, अनि दाइले कपालले खोलिदिनुहुन्छ कि
त्यो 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 याद छैन
याद छ दाइलाई? त्यो चयन नै हो र। ल मैले हेरेको थिएँ, अनि हलुवामा बालुवा भनेर यसरी उठ्नुहुन्थ्यो क्या दाइ।
हो
हजुर,
त्यो उसमा जस्तो, मुभीमा जस्तो क्या त्यो चाहिँ के छ,
मुभीमा होला उसो अनि त्यो कपाल यस्तरी खोलिदिनुहुन्थ्यो क्या दाइले तिनवटा पुलिस।
के के गर्यो के गर्यो नि।
धेरै धेरै।
त्यसमा चाहिँ समर्पणमा चाहिँ एकजना दिपेश किशोर भट्टराई हुनुहुन्थ्यो, सिङ्गर, उहाँ पनि पुलिसको रोल, उहाँ पहिला एक्टिङ, एकजना म, एउटा रमेश भन्ने थियो, 3जना थियो कि।
हजुर हजुर
ए हजुर।
अनि त्यो स्वयम्भूको जङ्गलमा के खोज्न पत्ता लगाउने, अब त्यस्तै खालको रोलमा त्यहाँ चाहिँ हाम्रो एकजना के श्रेष्ठ, श्याम श्रेष्ठ होइन, अर्को के श्रेष्ठ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो कि। अनि उहाँले पछि उहाँ चाहिँ प्रहरी अनुरोध जानुभयो, उहाँले तान्नुभयो प्रहरी अनुरोधमा, त्यो पुलिसको रोल राम्रो गरे भएर।
ए
अनि त्यहाँ एउटा रोल गर्ने बित्तिकै अनि त्यो प्रायः जस्तै मेरो एउटा अब त्यो कन्टिन्युसली चाहिँ जहाँ गयो नि आफ्नो के छ देखाउनु पर्ने, खुट्टा गएर काग्ला किली पारेर देखाइदिइहाल्ने कि।
हजुर,
दा होइन, फेरि दाइको राम्रो चाहिँ मलाई के लाग्ने भन्दाखेरि अब त्यो संवाद त छँदैछ, डायलग डेलिभरी त छँदैछ होइन दाइ, त्यसमा त्यो कम्युनिटीको टाइमिङहरू भइहाल्यो, तर त हजुरको त्यो फिजिकल प्रेजेन्टेसन हुन्छ नि दाइ, फेसियल एक्सप्रेसनहरू, त्यो सबै कुराहरू चाहिँ हजुरको त्यो सबै मुभ हुने क्या त्यो डायलगहरू भन्दाखेरि दाइ।
एक्सप्रेसन।
हो त्यो त्यतिखेर चाहिँ त्यो नाटकले पनि अलिकति बिल्डअप गरे हो। नाटकमा काम गरेपछि अलिअलि त्यो ओभर त आइहाल्छ, किन नाटक सुनाउनु पऱ्यो दर्शकहरूलाई होइन।
अनि त्यो आफूलाई एट्र्याक्सन गर्नलाई पनि अब त्यो टाढाबाट हेर्नेलाई पनि अब अलिकति लाउड गरेपछि मात्रै हेर्थ्यो नि त त्यो टाइममा। अनि त्यो चिज चाहिँ अलिअलि पछिसम्म आएको हो होइन। नाटकबाटै त्यो एक्सप्रेसनहरूलाई त्यो डायलग सँगसँगै कुन शब्दमा कहाँ मुख गर्ने, कहाँ त्यो आँखा गर्ने, के गर्ने, त्यो अटोमेटिक गड गिफ्टेडै थियो क्या मेरो त्यो भनौँ न।
त्यो
अनि फेरि अलिकति के भने बाहिरको मुभीहरू हेर्थेँ नि त त्यो टाइममा पनि। अनि त्यो बाहिरको मुभीको एक्टरहरूको पनि त्यो टाइम त्यो जेनेरेसनको हाम्रो त्यो टाइममा चाहिँ सबैले त्यसै गर्थ्यो क्या। इन्डियातिरको पनि अब त्यो जोनी लिभर होस् अथवा जगदीप होस् होइन, असरानी होस् होइन, तिनीहरूको पनि त्यस्तै त्यस्तै हुन्थ्यो नि त।
हो
अनि नेपाली दर्शक पनि त्यही हेरेर बसिरहेको हुनुहुन्थ्यो।
हो हो हो।
अनि त्यही नदिकन त कामै थिएन कि सज्जन। अहिलेको जस्तो अब त्यो स्ट्यान्डअप टाइपको गरेर त त्यहाँ कुनै महत्त्वै थिएन कि।
म त थिएन।
त्यही तपाईँलाई नेपालको अझ जोन लिभर पनि भनेर चिन्छ, तपाईँले त्यो कुरा झिकिहाल्नुभयो।
हजुर
तपाईँको पहिलाको त्यो जुन त्यो बेला थियो नि दाइ, त्यो बेलाको त्यो रियल नाटक गर्दाखेरिको रिहर्सल, त्यसपछि चलचित्र अथवा धारावाहिक खेल्दाखेरिको कति टेकसम्म दिनु पर्थ्यो दाइ? अनि त्यो त्यही अनुसारको एक्सप्रेसन निकाल्न त गाह्रो हुन्छ नि त प्रत्येकचोटि।
हजुर हजुर। होइन मेरो चाहिँ प्रायः जसो अब मैले भन्दाखेरि अलिकति अब घमण्ड गरेर भने जस्तो हुन्छ होइन। अब त्यो म टिकेको कारणै वान टेक ओके भएर हो होइन। पहिला पहिला चाहिँ मैले गरेको प्रायः जसोमा वान टेक हुन्थ्यो, किनभने त्यतिखेर मुभीको रिलहरू एकदम महँगो हुन्थ्यो, इन्डियाबाट ल्याउनु पर्थ्यो।
भिसिआर
भिसिआरमा पनि होइन, त्यो चाहिँ नि अर्को स्क्रिन जस्तो हुन्छ नि त्यो घुम्ने, त्यो ठुलो, त्यो जति टेक गर्यो त्यो त्यति उनीहरूलाई घाटा लाग्छ होइन अब मुभी मेकरहरूलाई।
त्यो ठुलो।
अनि त्यो हुनाले म टिकेको कारण त्यो पनि हो एउटा कारण चाहिँ कि मैले वान टेक ओके गर्छु भने नारायणजीलाई चाहिँ एउटा स्क्रिप्ट दिएपछि उहाँले आफूले मिलाएर पनि जे गरे पनि त्यो चिजलाई चाहिँ बिगार्नुहुन्न भन्ने चाहिँ उहाँलाई थियो। तर त्यो कोही कोही त डाइरेक्टर जस्तो अब किशोर राणा भयो होइन, अनि अब अलिकति नाम अलिकति कडा डाइरेक्टर पनि भयो, उहाँ चाहिँ एक लाइन पनि एक शब्द पनि छोड्नुहुन्थेन कि फेरि। त्यो पनि मैले त्यो यो अनुसार यसलाई यो मनपर्छ यही गर्नुपर्छ भनेर गर्थेँ कि तपाईँ त्यो
दाइले सबैको नाडी छाम्नु भएको थियो त्यसो भए पहिला।
दाइले सबै
जसले फ्री छोड्छ होइन, फ्री छोडिदिनुलाई आफूले इम्प्रोभाइज गर्ने अलिअलि, अनि जसले उ गर्छ अब त्यो टिक्नु पऱ्यो नि मार्केटमा त।
दाइ दाइ धेरै धेरै
अब फेरि किनभने अब सुपरस्टारसँग बढी काम गरियो होइन, अब राजेश हमाल हुनुहुन्थ्यो होइन, महानायक प्रायः जसो मुभीमा मैले धेरै मुभी उहाँसँग गरेँ। श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो होइन, 4-5 वटा मुभी उहाँसँग गरेँ। अब उहाँहरू बिजी हुनुहुन्थ्यो, मैले गर्दा बिग्रेर धेरै बिग्रियो भने त म त टिक्दै टिक्दिनँ, म त कमेडी हो होइन।
मुभीको त तपाईँ चटनी जस्तो क्या, सबैमा प्रायः जसो सबैमा कति कति जस्तो फिल्म खेल्नुभयो दाइ
फिट हुने
मैले 60वटा जति गरेँ होला, 60वटा
है? अनि एक जमाना थियो नि त्यो राजेश हमाल, नारायण दाई र करिश्मा दिदी तिनजना
करिश्मा।
होइन।
भएपछि सक्यो।
एउटा टाइममा त दाइको स्टारडम र राजेश हमाल, करिश्मा मानन्धरको स्टारडम एउटै लेभलमा थियो नि दाइ एउटा टाइममा त होइन दाइ।
हो, त्यो एउटा टाइममा थियो त्यो सत्य।
दाइलाई त्यो चाहिँ कहिले लाग्यो दाइ म पपुलर भएपछि मान्छेले मलाई चिन्न थालेछन् भनेर? एउटा त्यो चाहिँ कुन एउटा टाइम कुन थियो दाइ, त्यो याद हुन्छ हजुरलाई?
त्यो म ट्वाक्क टुक्कमा धेरै पपुलर भएको भन्ने थाहा पाएको चाहिँ जब ट्वाक्क टुक्कको चाहिँ नि जोकहरू हिट भयो, यो रामबहादुर भन्ने तालुमा हिर्काउँदा टोपी ठाडो हुने होइन, अनि त्यस्तो जोकहरू चाहिँ हिट हुन थालेपछि अनि बच्चाहरूले त्यो सुटिङमा त अब तुरुन्तै फिल्महरू साइन गर्न त लाइन लगाएर आयो। अनि म 5 वर्ष तपाईँलाई कन्ट्याक्ट गर्छु भन्ने मान्छे पनि आयो होइन, मानसरोवर फिल्म भन्ने थियो होइन, उहाँले म 5 वर्ष मलाई दिनुहोस् अन्त कहीँ नखेल्नुहोस् भन्नु नि आयो।
आए हजुर। ओहो
ए अलिकति अब यो त मेरो त फेमस भएको छ। अनि जब त्यसपछि कल्चर प्रोग्रामहरू गरिरहन्थेँ म, अनि कल्चर प्रोग्राममा धरानमा गएँ, हाम्रो अरुण थापा अनि एम्बराल रामकृष्ण ढकालजी होइन, अनि त्यो अलिकति रिनाउन्ड ओम विक्रम विष्ट होइन, उहाँहरूको टोलीमा म हरेक टोलीमा हुन्थेँ अब कल्चर प्रोग्राममा।
हजुर।
अनि त्यहाँ जाँदाखेरि चाहिँ विशेष त त्यो कल्चर प्रोग्राम मलाई मात्रै हेर्न बसेको चाहिँ त्यो मलाई याद छ क्या, पोखरा धरान होइन, अनि मुख छोपेर जानु पर्थ्यो क्या तपाईँ अहिले विष्णु माझी जस्तो बुझ्नुभयो। त्यहाँ अलिकति बौवालाई बाउ भेट्न त्यो गर्नै सकिन्थेन उनीहरूले होइन, कन्ट्रोल गर्नै सकिन्थेन।
क्राउड बढ्यो हो।
अब त्यो धरानको त्यो गणेश टाकिज वरिपरि त बाटोभरि त्यो ऊ भरि चाहिँ ओहो म त फेमस भएछु भन्ने त्यहाँनिर लाग्यो क्या त्यो।
भइज।
यो ट्वाक्क टुक्क सुरुवात चाहिँ कति सालतिर भएको थियो दाइ?
ओहो हो दाइ।
टक्क टुक्कको 49, 49-50 हो।
हाम्रो भनेपछि मै जन्मेको थिइनँ कि त्यो बेला।
अनि
दिनेश दाई चलाउनु।
उहाँ मेन त विजय गिरी हो,
हजुर।
अनि दिनेश केसी
स्वर्गीय विजय दाईको चाहिँ नि उहाँले कन्ट्याक्ट गरिदिनु भयो। दिनेश डिसी डाइरेक्सन हुनुहुन्थ्यो उहाँ र उहाँले 3-4 भाग गर्ने बेलासम्म चाहिँ म नाटकहरू गाई जात्राहरू गरिरहेको थिएँ। गाई जात्रामा सँगै परियो क्या, उहाँ सन्तोष दाईको साथी, उहाँहरू सन्तोष पन्तको टिममा उहाँहरू खेल्नु भयो, उहाँको यो दुईवटा कुरा के भन्ने हिट भएको थियो त्यतिखेर।
हो, दुइटै कुरा
अनि म पनि त्यही गाई जात्रामा गएको थिएँ। अनि त्यो गाई जात्रामा मेरो एक्सप्रेसनहरू एक्टिङहरू देखेर अनि उहाँहरू त्यही टक्क टुक्क सुरुवात गरेको 4 भागतिर। अनि मलाई त्यही गाई जात्राबाटै तानेर त्यही गणेश स्थानमै प्रज्ञा अगाडि एउटा जोक गर्नु पऱ्यो नानीजी, तपाईँ हामी मिलेर गरौँ, सल्लाह गरौँ, तपाईँलाई पनि हुन्छ हामीलाई पनि हुन्छ भनेर त्यहाँबाट सुरु भएको उहाँसँग चाहिँ।
टक्क टुक्क धेरै धेरै चर्चित हो नि प्रेम चरो होइन दाइ?
प्रेम चरो,
प्रेम चरो भने बढी बढी जस्तो प्रेम चरो।
प्रेम चरो मेरो एउटा साथीको नाम प्रेम थियो कि दाइ, अनि उसको नामै चरो राखेको, त्यहीबाट
ए त्यही नामले
त्यति पपुलर थियो दाइ त्यो।
दाईको प्रेम चरो अहिले पनि त्यही नामले नै प्रायः चिनिनुहुन्छ तपाईँ त।
त्योभन्दा नि अहिले चाहिँ अब जेनेरेसन चेन्ज भइसक्यो।
हो,
अहिले चाहिँ त्यही ज्वाइँ भन्ने कोही कोहीले हेरेर आउँदो रहेछ नयाँ जेनेरेसनले त।
अझै पनि आइरहेको हुन्छ नि दाइ कुनै कुनै बेला।
कुनै कुनै दसैँमा त्यहाँ हुनाले अब अहिले त ग्याप धेरै भयो।
हो,
अहिले बिचबिचमा गएर अस्ति भिनाजु भन्ने अलिअलि हिट गराएँ त्यो
आफ्नो युट्युबमा दाइ?
होइन, उसमा सिरियलमै गरेँ नि त अस्ति।
ए हो, पछिल्लोचोटि नेपाल जाँदा।
त्यो के हर्के हवलदार त्यसमा गरेको थिएँ, त्यो अलिकति भाइरल भएको थियो होइन।
ए हर्के हवलदार त्यो
बेला बेला जे कन्सिस्टेन्सी हुनुपर्छ होइन। नेपालमा तपाईँ कुनै लाइनमा पनि छोड्नुभयो भने तपाईँ नम्बर 1 भएकै हुन्छ त्यो। चाहे सुरवीर पण्डितजी कन्सिस्टेन्सी छ, उहाँ नम्बर 1 भइसक्नु होइन।
हो
कति कलाकारहरू हुनुहुन्छ जो लगातार राखिरहनु भएको छ नि, उहाँहरूको अब अभिनय पनि खारिँदै जान्छ। कुनै पेसामा भन्नु मैले त त्यसमा मात्रै भन्दिनँ होइन, इमान्दारसँग गर्ने भने नेपालमा त्यो एउटा चाहिँ देखेको छु, हरेक पेसामा छ त्यो
हरेक पेसामा होइन दाइ? दाइ अनि के के छ त हजुरको, अब कन्टिन्यू गर्ने कि नगर्ने त दाइ?
गरिन्छ। किनभने अब झन् अब त सबै कुरोबाट पन्छी व्यवहारबाट अलिअलि फुत्किन थालेपछि अब गर्छु।
अब त अलिकति टाइम दिएरै गर्नुहुन्छ होला नि दाइ। हो थिएँ दाइ। यो हजुर युएस आउनु किनकि त्यस्तो स्टारडममा हुनुहुन्थ्यो दाइ हजुर है, हजुरको अब त्यो भनौँ न एउटा पब्लिकले यस्तो मन पराएको हजुरलाई, त्यसपछि हजुर जहाँ गए पनि तपाईँको नाम त अब यति पपुलर थियो, त्यस्तो बेलामा हजुर युएस आउनुभयो दाइ है।
हजुर
अनि अब रिजनहरू के, यही पारिवारिक रिजनहरू नै थियो कि के थियो दाइ? अब यो फाइनेन्सियल कुराहरू हो कि कस्तो थियो दाइ? किन त्यो मैले भन्न जान्न खोजेको दाइ, त्यस्तो स्टारडम किन छोडेर आउनु होला भने जस्तो लाग्यो नि क्या दाइ?
अब होइन, अब यस्तो भयो, स्टारडमले मात्रै नचल्ने रहेछ। परिवारमा पहिला म एक्लो थिएँ होइन, अनि अब त्यही टाइममा बुवा बितेपछि आफ्नो घर व्यवहार आफ्नो माथि आयो।
हजुर
अब त्यो भाडामा बस्ने, घरको भाडाको पनि उठाउनु पर्ने, उहाँहरूलाई पनि टेक केयर गर्नुपर्ने, अनि बिहे भएको थियो। अब बिहेपछि अब वाइफको पनि टेक केयर गर्नु पऱ्यो, उसलाई पनि समय दिनु पऱ्यो। त्यो एक्लै हिँडेको जस्तो त्यस्तो फ्रिडम पाइनँ कि मैले अलि। अनि फेरि बच्चा भएको थियो, बच्चालाई पनि अलिकति समस्या आएको थियो, एउटा कारण थियो मेन, त्यो मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन।
हजुर हजुर भन्नुभएको छ हजुर,
त्यो त्यही कारणले पनि अलिकति बुस्ट गर्यो। अनि फेरि माहौल पनि त्यस्तै थियो नि त।
हो।
अब हुन त यो रिपिटेड हो, हरेक इन्टरभ्यूमा यही भने जस्तो हुन्छ होइन, भएको त्यही हो त, अब के गर्ने यार होइन।
बनाइन्छ दाइ, त्यही हो त्यही हो त्यही हो दाइ, त्यही हो।
अब त्यो माओवादीको काण्ड चलेकै थियो, पोलिटिकल अनस्टेबल थियो, अनि मुभी पनि कम आएको बेला हो होइन।
हजुर पोलिटिकल अनस्टेबिलिटीले गर्दा हजुर।
अलिकति नयाँ जेनेरेसनहरू अलिक बढी बढी अब हाम्रै अरू साथीहरूले पनि काम गरिरहनु भएको थियो, उहाँहरू छुट्टै मिलेर छुट्टै गर्न थाल्नुभयो। म एक्लै मुभीहरूमा गरिरहेको मान्छे मुभी कम बन्न थाल्यो कि त्यतिखेर, त्यो कारण हो।
धारावाहिकको पनि त अपर्च्युनिटीहरू पहिलाको र अहिलेको कम्पेरिजनमा हेर्ने हो भने पहिला त हाम्रो एउटा मात्रै च्यानल थियो नि त दाइ, एउटै च्यानल थियो, एउटा
एउटै थियो त्यहाँ,
हजुर
टिभी हुन्थ्यो गाउँमा होइन, कुरेर त्यो याद छ कि दाइ? अब म जन्मेपछि म सानो हुँदाखेरि पनि याद छ कि दाइ, त्यो गाउँमा एनटिभी मात्र
त्यही एनटिभी
एनटिभी आउँथ्यो हो।
हुन्थ्यो अनि दूरदर्शन टिप थियो कि होइन,
रामायण गाउँमा
गाउँमा हुँदा अनि जाने नि त बेलुका 8 बजेपछि आउँथ्यो टेलिसिरियलहरू, अनि जाने ओ त्यो मान्छे चाहिँ पुरा रेडी भएर बस्छ कि अब आउँछन् अब बेलुका यहाँ हाम्रोमा टिभी होइन टिभी होइन, अनि त्यो डालाभोरी अथवा त्यो हुन्छ नि मकै ल्याएर अनि मकै छोडाएर हेर्थ्यो नि त मान्छेहरू सबैजना 2 बजेको एनटिभीबाट आउने फिल्म त्यही भने।
छोरा ओ अझ त्यो हेर्न आउने मान्छेलाई पनि छोडाउन लाउँथ्यो होला।
त्यो टाइममा चाहिँ यो टक्क टुक्क अनि सन्तोष पन्त दाईको एउटा सिरियल आउँथ्यो हिजो आजको कुरो,
ओ
हिजो आजको
त्यहाँ जाँदा चाहिँ त्यो बाटोहरू सुनसान, सबै मान्छे त्यो पुरै टिभीमा एउटै च्यानल हो।
ओ
अब यो छुट्यो भने भोलि रिपिट पनि होला कि नहोला,
हुँदैन होला। तर रमाइलो थियो नि त त्यस्तो कुराहरू है
अनि अनि
त्यो रमाइलो थियो।
हजुर
अनि झिरझिरा अनि अलिअलि
धेरै यो गन्जागोल त थिएन, माइन्ड त एउटा हेऱ्यो पुग्यो, अरू आफ्नो काम गर्यो।
थिएन हो। हरेक कुरा टाइममा हुन्थ्यो क्या दाइ।
अनि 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 त्यही कुरा फेरि अब त्यो नआउन्जेलसम्म अर्को साता अथवा अर्को 2-4 दिन त्यही कुरा के गरेर गफ गऱ्यो, त्यो अझ बाहिरको त्यो एन्टिना घुमाउने हुन्छ नि अझ त्यो आयो
त्यही गरेपछि
आयो आयो गयो गयो,
भन्छ भित्रबाट गयो ऊ भित्र आउन्जेलसम्म के होइन, त्यो जमाना अर्कै थियो। अब अहिलेको र अहिले हुन्छ नि युट्युब छ, तपाईँको सयौँ च्यानलहरू खुले दाइ होइन, उनीहरूले जहाँ भन्यो त्यहाँ जसले जति भन्यो त्यतिमा हुन्छ नि आफ्नो ऊहरू बेच्न पायो नि त
अर्कै थियो। पाएँ।
अब यस्तो हो, अब अहिलेको जस्तो हामीले त्यो टाइममा युट्युबहरू होइन, अनि तपाईँको यति यति फेसबुक यता यताउता आफूलाई चिनाउन सक्ने ठाउँहरू भएको भए त हामीले त्यो बेलामा त देशमा धेरै गर्थ्यौँ कि, बुझ्नु भएन?
प्रडक्सन। हजुर। हो।
किनभने अहिलेको कलाकारहरूलाई कमसेकम कन्टेन्ट खोज्नलाई अब गुगल गऱ्यो, कहाँ गऱ्यो, के गर्यो भने तुरुन्तै आउँछ। तपाईँको अलिकति मेहनत गऱ्यो भने त्यो अभिनयका कति रसदेखि के के छन् त्यो सिक्न जानु पर्दैन, त्यहीँ पनि छ अहिले। अब हरेक कुरो छ नि त अहिले त। अब त्यो टाइममा हामीसँग थिएन, हामी आफै युट्युब हुनुपर्थ्यो, हामी आफै फेसबुक हुनुपर्थ्यो। तपाईँको दर्शकहरू गयो सुटिङ गर्न गएको छ, त्यहाँ बच्चाहरू आउँथे, मुख यसो गर्दैन भने त्यही गर्नुपर्ने, एउटा जोक भन्दैन भने ती जोक भन्नु पऱ्यो,
त्यो भन्नुपर्ने।
हो हो
ए नानी सर्ट रेडी भइसक्यो भने अब त्यो रिसाउला भोलि फिल्म हेर्न आउला, उसलाई खुसी बनाएर जानु पऱ्यो होइन। त्यो युट्युब फेसबुक तपाईँको जति पनि छ नि त्यो कामहरू चाहिँ सन्तोष पन्त दाईहरूले होस्, चाहे हाम्रो जेनेरेसनको गोपाल लाल दाईहरूले होस् होइन, त्यो मान्छेहरूले त्यो चाहिँ गरेको छ क्या, त्यो त्यसको श्रेय चाहिँ दिनुपर्छ।
हो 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 हो
किन अहिलेको जेनेरेसनमा अहिले पनि अब हामी अहिले युट्युब च्यानल गरेर हामी पनि त्यो गर्छौँ नि त, अलिकति इजी भएको छ नि त मान्छेले चिनाउनलाई।
हो
आजको भोलि भाइरल हुनसक्छ, त्यो बेलामा त धेरै स्ट्रगल गर्नु पर्थ्यो नि तपाईँको, त्यति
हो।
हो नि, हो नि, हो।
फरक छ कि अहिले।
त्यही त, एउटा जुगको लगभग एउटा भनौँ न 16 वर्ष तपाईँ अमेरिका आएको भएछ क्या दाइ है, कतिको सन्तुष्ट हुनुहुन्छ नेपाल छोडेर अमेरिका आइरहँदाखेरि अथवा?
भयो पैसा भयो। म त ठिक छ मलाई त, किनभने मैले एउटै कुरो खड्केको चाहिँ दर्शकहरूलाई केही त्यस्तो भनेको चिजहरू उहाँले एक्सपेक्ट गरेर जस्तो दिन पाइनँ, त्यसको लागि त मैले सरी भनिरहेको छु, बेला बेलामा भ्यासम्म गएर गरी पनि रहेको छु है, जे जस्तो हुन्छ त्यो युट्युबबाट हुन्छ फेसबुकबाट पनि होइन बारेमा।
हजुर, गएर गरिरहेको छ।
तर त्यो बाहेक अब जे लेखेको छ त्यही हुने हो होइन, आफ्नो कर्मलाई फलो गर्ने हो। अब राम्रोसँग आफू बदनाम नभएर आफ्नो मेहनत गरेर स्ट्रगल गरेर खानलाई त्यो पनि एउटा पेसा हो, यो अरू अरू पनि पेसै हो होइन।
हो
तर आफ्नो सेल्फ डिसिप्लिनमा आफ्नो भनौँ न आफ्नो पर्सनालिटी नबिगारिकन पनि बसिरहेको छु, त्यो एउटा गर्वको कुरो। किनभने हतपत नारायणपट्टि उता छ उता छ भनिरहन्छ नि त, हामीलाई यहाँ पनि त चिन्छ नि त, त्यो पनि लुकाउनु परेको छ, त्यो पीडा आफूसँग छुट्टै छ होइन।
हो हो
त्यसरी पनि काम चलाइरहेछ भनेपछि आफ्नो परिवार हुर्काइयो। अब उनीहरू अब छोरो अहिले प्रेसिडेन्टको कलेज जोइन भइसक्यो, छोरी म्यारिज गरेर भइसक्यो होइन। अब आफूले जुन नेपालमा कलाकार भएर त त्यति एचिभमेन्ट गर्न सकिन्थेन होला, सबैले सोध्ने त आफ्नो बालबच्चालाई हो। अब मैले नगरेको कुराहरू फ्युचरमा बच्चाहरूले गर्ला होइन, they will do that है।
हो
होइन, टाइम अझै छ दाइ, अझै फर्किनुपर्छ हजुर, किनकि I think Nepali अडियन्सहरूले पनि हजुरलाई मिस गरेको छ क्या दाइ।
तर म I'm happy भनौँ न। हजुर हो, एक्ज्याक्टली त्यो त हो।
त्यो किनकि त्यो ट्यालेन्ट जुन हजुरसँग छ नि दाइ, जुन ट्यालेन्ट हजुरसँग छ त्यो अब अरूसँग त्यो अब अर्को खोजेर पाइँदैन नि त दाइ।
हजुर त्यो त हो
सो I think हजुर कमब्याक चाहिँ हुनुपर्छ होला।
डेफिनेटली। त्यो त अब मेरो अब भनौँ रिटायर लाइफ जस्तो त त्यसमै जाने हो। अब त्यो त मैले अहिले अब कतिखेर उम्किने यो थाहा छ नि त। अब हामी सबै अमेरिकामा छौँ, कति गाह्रो छ यहाँबाट निस्किनलाई होइन।
हो।
अब यो एउटा सिधा अर्को हुन्छ कि बेचेर सासु जब झोलीतम्म बोकेर जानु पऱ्यो, बच्चाहरू मान्दैन होइन।
हजुर
अब झुटो बोल्ने कुरो भएन। तर के भने 6 महिना उता 6 महिना यता गरेर पनि यता नि भ्याउने उता पनि भ्याउने गरेर अबको लाइफ चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। मैले धेरैचोटि अब प्रयास गर्दा पहिला चाहिँ भ्याएन होइन, अब चाहिँ त्यो करिब करिब हुन्छ जस्तो।
तपाईँले 16 वर्ष अगाडि नेपाल छोड्दाको पनि स्थिति त्यही नै थियो भनौँ न, कलाकारिता गर्नेहरूलाई अपुग भएरै त दाइ पलायन हुनुभएको हो नि त होइन। अब अहिलेको अवस्था पनि हेर्ने भने त्यति धेरै भास्ट डिफ्रेन्स आए जस्तो छैन कि, अहिले पनि त्यही नै छ कि दाइ होइन।
त्यस्तै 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 छ नि दाइ अहिले पनि।
नेपालमा
नेपालमा भनौँ न।
होइन, कलाकारहरू अब कति कलाकारहरू अहिले पनि दाइ अमेरिका आउनु भने यतै बस्नुहुन्छ क्या भन्नाले अब त्यो बेलादेखिको स्थिति अहिले पनि त्यस्तै छ भन्ने कुरा क्या दाइ कलाकारहरूलाई चाहिँ।
कति होइन, अहिले त धेरै राम्रो छ।
हो र दाइ,
अहिले पैसा कमाउनेहरूले अब मानौँ अब कमेडियन एक्टरहरूले 8-9 लाख लिन्छ, 10 लाख लिन्छ। नेपालमा आफ्नो घरमा बसेर 10 लाख रुपियाँ आउँछ भने त्यो होइन।
त्यो धेरै राम्रो दाइ।
त्यो हामीले हेर्दा त तपाईँको हरेक स्टेज प्रोग्राममा कति पैसा लिएर जान्छन् होइन,
अहिले त टुर पनि जान्छन्।
टुर पनि छ। अब अहिले नयाँ नयाँ कम्पिटिसन बढिया छ, धेरै धेरै कमेडियन एक्टरहरू भएको छ। पहिला जस्तो मोनोपोली छैन।
हो
एउटा एक जमानामा नारायण त्रिपाठी हो, एकजनामा गोपाल दाई मैनाली भयो, एक जमानामा सन्तोष दाई मात्रै हुनुभयो होइन, त्यसपछि एकजना किरण केसी मात्रै हुनुभयो, त्यस्तो त्यो चाहिँ छैन।
त्यो छैन।
अहिले चाहिँ अब सबैले चलाएको छ, सबैको आफ्नो फ्लेभर छ, जम्मै टिकिरहेछन्। तर गाह्रो त नेपालमा अवश्य नै गाह्रो त एक हिसाबले छ, एउटा एङ्गलबाट चाहिँ पाउनु नि पऱ्यो, त्यहाँ कन्सिस्टेन्सी छ कि छैन त्यहाँ होइन, उनीहरूले टिक्न सकेको छ कि छैन।
होइन, अब त्यो
अब कति नम्बर 1 भएको छ नि कमेडी च्याम्पियनतिर, कोही प्रोग्राममा कहीँ पनि देखिँदैन कति मान्छेहरू होइन।
देखिँदैन।
पहिलाको र अहिलेको कमेडीको टेस्टहरू पनि फरक छ कि जस्तो देखियो नि त दाइ। पहिला चाहिँ देखिँदा चाहिँ उटपट्याङ्गै बोलेर हुन्छ नि, मुखै बङ्गाएर हुन्छ नि, जोकरै जस्तो एक किसिमले त्यो हिसाबले हुन्थ्यो भने अब अहिलेको चाहिँ अर्कै तरिकाको अब सार्काजम गर्ने, अलिकति
सार्काजम हान्ने अलिकति।
सार्काजम।
पन्च लाइनदेखि लिएर अरू अरू कुराहरू स्ट्यान्डअप आयो होइन, यस्तो खाले कमेडीहरू देखिन्छ। उनीहरूलाई अपर्च्युनिटी पनि धेरै देखिन्छ।
त्यो यस्तो छ, अब त्यो टाइम टाइमको बात भन्छ नि मान्छेहरूले, कसले भने जस्तो। अब त्यो टाइममा त्यो नै मन पर्थ्यो होइन मान्छेहरूलाई।
हो
अब त्यो टाइममा यो यी जति पनि टेक्नोलोजीहरू थिएन नि, अहिले त्यो टेक्नोलोजी बिल्डअप भएदेखि नै यो स्ट्यान्डअपहरू यिनीहरू बढेको त त्यो बेलादेखि हो नि त।
हजुर हजुर
तपाईँ 2007 भन्दा अगाडि त खोइ कमै थियो, यता विदेशतिर थियो, तर हामीले चाहिँ उतातिर त हेर्नै पाएनौँ, देख्नै पाएनौँ, अनि त्यो हामीले महसुसै गर्न पाएनौँ नि त त्यो टाइमका कलाकारहरूले।
थियो।
अब अहिले त सबै मभन्दा सिनियर सबैलाई थाहा भइसक्यो यस्तो रहेछ कमेडी भने त। अहिलेको चेन्ज प्याटर्नै चेन्ज भएको छ नि।
हो
अहिले चाहिँ तपाईँको पहिलाको जस्तो त्यो अलिकति ओभर एक्टिभ तपाईँले अघि भने जस्तो, अनि त्यस्तो ओभर एक्सप्रेसनले त्यो चाहिँ त्यो चिजहरू चाहिँ चल्दैन अहिले होइन। त्यो चल्दा कुनै कुनै सर्टेन कथाले मागेको ठाउँमा त्यस्तै मान्छे चाहिएको ठाउँमा चल्छ पनि, तर अहिले चाहिँ बौद्धिक कुराहरू होइन, तपाईँको एउटा कन्टेन्टमा बसेर त्यसमाथि खेलिरहने र अनि पन्च लाइनहरू तपाईँले भने जस्तो टक टक दिइरहने एक एकवटा लाइनमा हुन्छ कि अब तपाईँको अलिकति उसबाट हुन्छ कि त्यसमा अब त्यो चिजहरू बढी दर्शकहरूले इजी भएर मन परायो होला, त्यो सुन्नलाई नै इजी हुन्छ।
हो हो
कहाँ दुःख गरिरहने, कसले कता आँखा फर्काएको छ, कसले कहाँ के गरेको छ, कसले हेऱ्यो भने त्यतिखेर समय चाहिँ हेर्थेँ।
हो
अहिले मान्छे बिजी छ बढी होइन, सुन्नु यसो हेरौँ हल्का त्यो उसको मेन गुदी के रहेछ यसको कुरा सुन्नु पायो सिद्धियो भने जस्तो भएको छ अहिले चाहिँ होइन।
कुरा सुन्न पायो।
अब तर त्यो चाहिँ हुनु हुँदैन। कलाकारिताको मेन अब हामी इतिहासमा जाने भने त कला कहाँबाट सुरु भयो हो, आफ्नो जस्तो अब बालेन शाहले आफ्नो पुरातात्विक कुराहरू सबै जोगाउनुपर्छ भनेर लागिरहनु भएको छ नि, त्यस्तै हामीले कलालाई जोगाउने हो भने त हाम्रो त्यो जुन नाट्येश्वरीको चाहिँ नि आशिकले जति पनि आएको छ नि पहिलादेखि तपाईँको त्यो चिजहरू त त्यो भनौँ कतिवटा नृत्यमा कति कला हुन्छ नि तपाईँको नृत्यमा, त्यो चाहिँ त्यसमा त कति कति एक्सन हुन्छ, कति अनुहार बिगारे हुन्छ।
हो नाट्येश्वरी। हो
त्यतिखेरका जमानामा हँसाउने भने कसरी गर्थे, अहिले कसरी गर्छन्, त्यो सबैलाई समेट्न सक्नुपर्छ जस्तो लाग्छ मलाई त होइन।
हो टाइम अनुसार सबै कुरा चेन्ज
हो नि, हो नि दाइ, हो नि।
चेन्ज हुँदै जान्छ, तर उही एउटा पुरानो पाइन्टहरू पहिला बेली बटन थियो, फेरि फर्केर त्यहाँ पुग्छ भने जस्तै भन्नु
जानु पर्यो। एक्ज्याक्टली।
होइन, पुग्ने बेर छैन दाइ, त्यो हुँदो रहेछ दाइ।
होइन।
मलाई दाइलाई चाहिँ मलाई चाहिँ कस्तो कुरा जान्न मन छ दाइसँग भन्दाखेरि, हजुरले अब त्यस्तो दिग्गज कलाकारहरूसँग खेल्नुभयो दाइ, जे भने हाम्रो श्रीकृष्ण श्रेष्ठजीसँग, अनि त्यसपछि आएर भुवन, हजुरको भुवन केसीजीसँग त जम्मा एउटा मात्रै मुभीहरू दाइ हजुरले खेला कि धेरै खेल्नु भएको छ?
मैले दुई तिनवटा खेलेको छु,
किन झगडा परेको थियो दाइ?
किन किन दाइ, किन धेरै हजुरले राजेश हमाल सरसँग चाहिँ उहाँसँग त धेरै मुभी खेल्नुभयो दाइ है, उहाँसँग चाहिँ।
झगडा थिएन होइन, त्यो परेको होइन, उहाँहरूको के टक्कर थियो कि अब के थियो होइन। अब त्यो त्यतिखेर उहाँ बढी चलेको जो थियो उहीँसँग पर्न गएको थियो, झगडा के पनि हुन्थ्यो, कहाँबाट निचोल भाइ त्यो झगडा पनि होइन।
हजुर,
उहाँ चाहिँ ले एउटा मुभी बनाउनु भयो, त्यसमा खेलेँ नेपाली बाबु, अनि एउटा चाहिँ नाता भन्ने मेरो पहिलो मुभी नै उहाँसँग हो, भुवन दाईसँग हो होइन।
हजुर।
अब भुवन दाई त्यतिखेर श्रीकृष्ण श्रेष्ठ, म अनि अशोक शर्मा, त्यो तिनजनै थियौँ हामी त्यो मुभीमा। त्यही भएर अशोक शर्माको मुभी पनि गरेँ, श्रीकृष्णसँग पनि बढी काम भयो अनि उसो नि भयो। तर अब त्यो टाइममा उहाँको आफ्नो फिल्म मात्रै बनाउनुहुन्थ्यो नि उहाँले पछि पछि त त्यो त्यसमा पनि मलाई नेपाली बाबुमा सम्झिनु भयो।
यो रमाइलो पलहरू छैन दाइ हजुरले राजेश हमाल सर उहाँसँग काम गर्दाखेरि एउटा हुन्छ नि बिहाइन्ड the camera चाहिँ केही रमाइलो कुराहरू त्यस्तो केही हुन्थेन दाइ?
नेपाली
मैले सुने चाहिँ हजुरलाई चाहिँ अब राजेश हमाल सरले चाहिँ यसो ल ब्रेकको टाइममा चाहिँ जोकहरू सुनाउनु त भन्ने हो अरे, अनि त्यस्तो हुन्थ्यो अरे दाइ।
हो होइन, उहाँले पनि सुनाउन्थ्यो, उहाँ पनि महा कमेडी हो होइन।
ए उहाँ आफूले ए हो र?
उहाँ फिल्ममा एक्सन जे गरे पनि बाहिर बस्दा चाहिँ उहाँले हँसाउनुहुन्थ्यो होइन।
उहाँले सुनाएको एउटा जोक म तपाईँलाई सुनाउँछु होइन।
हुन्छ हुन्छ,
यहाँ नेपालमा या विदेशबाट अमेरिकाबाट को गएको अरे होइन प्रेसिडेन्ट, तपाईँ उहाँ नेपालमा यहाँ आएको बेलामा चाहिँ हामीले चाहिँ यो पुल बनायौँ, हाम्रो यस्तो यस्तो भयो भनेर देखाउनु पऱ्यो। अनि नेपालमा गएको बेला चाहिँ we have build this bridge भनेर यहाँको प्रेसिडेन्टलाई देखाउँदाखेरि अनि where is the bridge भनेर त्यो ब्रिजै छैन अरे कि त्यहाँ तपाईँको।
छैन दाइ, त्यो
यस्तो खालको फनी होइन उहाँले अब कहाँ कहाँबाट आउँथ्यो उहाँको, जस्तो अहिले राजेश हमालको के के जोकहरू छ नि,
राजेश मेम्सहरू
त्यो त अब मिम्सहरू त
मेम्सहरू छ होइन, अब त्यो फेवातालमा चाहिँ नाचेर फेवाताल भए जस्तो त्यो के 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 छ नि त्यो, त्यो सबै उहाँमा आफैमा थियो कि।
त्यो शिवजीको त्रिशुल
हो
त्रिशुल चाउमिन खाने
चाहिँ उहाँको चाउमिन अनि चम्चाहरू
चाउमिन खाने अब के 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 थियो कि उहाँको आफैले पनि अब माहौल उहाँ भएपछि माहौल बन्थ्यो, किनभने सुटिङमा अब म चाहिँ बच्चाहरूलाई यताउता अरूलाई गर्थेँ होइन, उहाँ चाहिँ अब अलिकति अब क्लासिक मान्छेदेखि लिएर जसलाई पनि एकदम कभर गर्न सक्ने मान्छे हो होइन। अनि हामी सुटिङपछि हामी बस्थ्यौँ, हामी बसेपछि गफ हुन्थ्यो, मेरो जोकहरू सुन्नुहुन्थ्यो उहाँले, अनि उहाँले पनि भन्नुहुन्थ्यो, उहाँ फेरि एकदम मजाले हाँस्ने, एकदम ए नारायणजी भन्दै यसरी हात बजाएर हाँस्ने होइन, रमाइलो गर्ने होइन। अब कुन हिसाबले मन पराउनुहुन्थ्यो त्यो उहाँलाई थाहा छ, मलाई त्यो अब मलाई अलिअलि त थाहा हुन्थ्यो। अब म पनि फ्यान हो उहाँको त्यो बेलादेखि नै।
अहिले पनि कुरा हुन्छ दाइ? अहिले के छ
अहिले हुन्छ, अस्ति यहाँ युएसमा आउँदाखेरि पनि भेट भयो एकचोटि, हाम्रो कि एउटा रियल इस्टेटको हाम्रो सूर्यजीको सूर्य थापाको चाहिँ यसो ओपनिङमा आउँदा भेट भएको थियो।
सूर्य थापा त्यो धेरै पहिला होला।
अनि म यहाँ आउँदा खोज्नुहुन्छ, जहिले पनि खोज्नुहुन्छ उहाँले, कहाँ हुनुहुन्छ नारायणजी भनेर। अनि एकचोटि राजेश पाइल र उहाँहरू प्रोग्राम गर्न आउँदाखेरि भेट भएको थियो यहाँ हलमा,
हलमा?
भेट भइरहन्छ, तर अब कुरा त हुँदैन अहिले त्यति पहिला जस्तो। यहाँ आउँदा चाहिँ भेट हुन्छ।
पहिला जस्तो अहिले त अनि उहाँको बिहे भएर होला नि त दाइ, कुरा धेरै गर्न नमिल्ने भयो
उहाँ बिहे गरे पनि बिहे नगरे जस्तै हिँड्नु भएको छ होइन
त्यो त दाइ। अहिले पनि म 21 वर्षको छु भन्दै हिँड्नुहुन्छ।
भन्नुहुन्छ।
अरू कलाकारहरू कस्तो थियो दाइ?
उहाँलाई त्यो
जस्तै श्रीकृष्ण श्रेष्ठजीसँग कस्तो थियो, केही रमाइलो?
उहाँसँग चाहिँ अलिकति अर्कै त्यो नेपालीपन हुन्छ नि, उहाँ सिन्धुपाल्चोक जस्तो म काभ्रेको जस्तो भएको हुनाले अलिकति त्यो खुलेर के
गाउँले
हजुर,
अरूसँग जस्तो अलिकति नाटक गर्नुपर्ने, अब यस्तो उस्तो दाइ यताउता भन्नुपर्ने, ऊ चाहिँ साथी नै भएको हुनाले अनि एकदम खुलेर नै कुरा गर्थ्यौँ क्या हामी। जे जस्तो भयो अब पुच्छर तान्ने यो गर्ने नाचे सुरु गर्नु भन्ने हुन्छ नि त्यो एउटा एकदम क्लोज साथी जस्तो, त्यस्तो खालको व्यवहार हुन्थ्यो उहाँसँग चाहिँ।
क्लोज साथी जस्तो। कुनै रमाइलो इन्सिडेन्टहरू छ दाइ त्यस्तो?
उहाँ भन्न के भन्नु, उहाँ सुटिङ सुरु हुन लागेको बेला सुरुमै उहाँ र म चाहिँ जहिले पनि दुईजना चाहिँ अब सिन सुरु हुँदा अगाडि चाहिँ टोइलेट जान्थ्यो, ल जान्छ जाउँ पाखातिर कहाँ जाउँ
किन
किन
त्यो सम्झे
दाइ
किन त्यो आएरै जाने कि
यत्तिकै
होइन, उहाँलाई आयो भने एकजनालाई आउनु पऱ्यो, साथी यस्तो कुरा नेपालीहरू मिल्छ नि भन्न हुन्छ नि तपाईँको।
ए साथी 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 चाहियो?
भनेपछि रमाइलो, तर गाह्रो पनि हुन्थ्यो अरे नि त दाइ होइन सुटिङहरूमा चाहिँ? हजुरको कति एउटा जस्तै मैले चाहिँ एउटा दुइटा इन्सिडेन्ट सुनेको थिएँ हजुरको, एउटा चाहिँ माटोभित्र बस्नु भएको थियो अरे एउटा चलचित्रमा चाहिँ, माटोभित्र त्यो पुरै हजुरको जिउ नै माटोभित्र थियो अरे, अनि 4-5 दिनसम्म थियो हजुरको जिउबाट चाहिँ माटोको गन्ध आइरहेको
हो, त्यो माटोको गन्ध आइरहेको थियो भनेको।
अन्त बन्धन भन्ने बन्धन फिल्ममा हो त्यो, त्यसमा चाहिँ त्यो सिनै त्यस्तो खालको मूर्ति सुर्ती बनाएर हुन्छ नि त्यो तपाईँ माटो जस्तो नचिन्ने गरी उसको बाउ केटीको बाउलाई उ गर्ने के खालको सिन थियो,
थियो अरे, पुरै अनुहार सबै माटो लाँदा।
जिउभरि पुरै थियो त्यो चाहिँ। त्यो भयो तपाईँको आइसको एउटा शङ्कर भन्ने मुभीमा आइस टचर छ, त्यो सिनमा म अलिकति उ भएको थिएँ होइन। अनि अब त्यस्तो इन्सिडेन्टहरू धेरै छ। एकचोटि अर्को मुभीमा पनि त्यो लेकमा जाँदाखेरि काँडाहरू खुट्टामा, खाली खुट्टा लेकमा जानुपर्ने सिन थियो, काँडाहरू पसेको थियो होइन। कति ठाउँमा अब राजेश हमालजीलाई पनि झगडा पर्दा नि बचाएको छौँ। त्यो टाइम हुन्छ नि एउटा उटपट्याङ एकजना एकजना गाउँमा हिरो पल्टिहाल्थ्यो कि कोही न कोही।
कस्तो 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 इन्सिडेन्ट दाइ राजा, कस्तो झगडा पर्दा बचाउनु भयो भने?
रियल झगडा
रियल झगडा दाइ?
रियल झगडा उहाँले त गर्नु भएन, के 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 भनिदिने कि अब हुन्छ नि उहाँको आँखा यस्तो छ के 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 भन्थ्यो,
आउने
ए भन्ने नि
केटाहरू हुन्छ। पोखराको सुटिङ थियो पोखरामा, अनि मैले गएर जोकसोक हँसाएर लास्टमा त्यो उसलाई चाहिँ नि त ब्रो ल ब्रो ठिक छ भनेर टक्क टक्क के के सुनाएपछि टाढो भएको थियो होइन।
टाढो हजुर।
त्यस्तो त अब भइ नै हाल्छ काम गर्दाखेरि, कुनै कुनै दुःखहरू त भइहाल्छ नि।
ए भन्नाले त्यहाँको केटाहरूले नै अब उ गर्न आयो कि?
लोकल के हामी त एउटा कहाँ गाउँमा हामीले चेजिङ सिन गरिरहेको ठाउँमा त्यहाँ कहाँ भेट भएको थियो कि त्यो अब ड्रिङ्क सिङ गरेर त्यस्तो हुन्छ नि, त्यो
त्यस्तो गाह्रो क्षणहरू आउने है त्यो बेलामा पनि भनेपछि।
सेफ्टीको कस्तो थियो दाइ त्यो बेलामा सुटिङहरू गर्दाखेरि? सेफ्टी
केही थिएन नि।
त्यो अहिले भिएफएक्सहरू आयो, टेक्नोलोजी कहाँबाट कहाँ पुग्यो।
थिएन है?
अब त्यो बेला दाइले भन्नुभयो भने त्यो आइसमा झुन्डाएर शङ्कर गर्दाखेरि अब अनि 3 दिनसम्म आफू चिसो खाएर बस्दिनु पऱ्यो होइन। अब रुगा
त्यो भयो फर्स्ट मुभी अन्धोयुग भन्ने भिडियो फिल्म अर्को गरेको थिएँ मैले, त्यसमा पनि कमेडियनको रोल थियो। त्यो टिस्टुङ भन्ने यस्तो चिसो ठाउँ रहेछ। अब हामी त्यो खोलामा माछा खोज्न जानु पनि, तर भ्यागुतो भेटेर आफ्नो गर्लफ्रेन्डलाई दिएर चाहिँ भ्यागुतो भेट्नु पर्ने सिन त्यो सिन गर्दाखेरि कठङ्ग्रिएर पुरै खत्तम जिउ नै त्यस्तो पनि भएको छ चिसोमा।
चिसोमा
त्यो पनि हुन्छ नि। अब त्यो कथाले मागेपछि भन्छ नि मान्छेहरूले।
त्यस्तो दुःख गरेर पढेर इन्जिनियर पढ्दै गरेको मान्छे कलाकार भएर अहिले अमेरिका आएर सफल व्यवसायी भएर बसिरहनु भएको छ दाइ एक हिसाबले।
होइन इन्जिनियर भन्ने ऊ पनि पुरा पुरा गरेँ, इन्जिनियर भएँ नि त म यहाँ अहिले इन्जिनियरै जब गरिरहेको छु नि त।
पुरा
ए हो, व्यवसाय पनि छ, इन्जिनियर जब पनि छ,
हो छ, व्यवसाय पनि साइडमा छ, उहाँलाई भेट हुने ठाउँमा व्यवसाय कहिलेकाहीँ पार्ट टाइम होइन, त्यो चाहिँ पार्ट टाइम हो होइन।
दाइ दाइमा भेट भइरहेको हुन्छ।
अहिले चाहिँ इन्जिनियरै भएर काम गरिरहेको छु, एसीको इन्जिनियरिङ।
ए
अनि हुन्छ नि इन्जिनियरिङ भनेर जब पनि गर्नु पऱ्यो नि तपाईँको, मेन इलेक्ट्रिकल प्लस एचबिएसी यो एसीको, अनि प्लस इन्जिनियरिङमा आउने जति बिल्डअपका काम हुन्छ नि, प्लम्बिङ समिङ यताउता सबै सबै नै गर्नु पऱ्यो।
इलेक्ट्रिकल, मेनली इलेक्ट्रिकल इन्जिनियर तपाईँ। ओके ओके। भनेपछि त दाइलाई अलिक गाह्रै छ अब नेपाल जानलाई व्यवसाय छोडेर।
दाइ दाइ अब झन् झन्
होइन व्यवसाय मलाई होइन, मलाई इजी छ त्यो व्यवसायहरू, मेरो त्यो प्याकिङ गरेर बेच्ने व्यवसाय हो होइन, अब ल्याएर बेच्ने मात्रै हो त्यो, नेपालबाट मगायो भने बेच्नुपर्छ, नत्र नेपाल गएर इम्पोर्ट एक्सपोर्ट हो होइन, त्यो हुनाले त्यो इजी छ।
हजुर, यो इम्पोर्ट एक्सपोर्टको
जब भने त म भोलि यहाँभन्दा राम्रो पैसा उता आउनु थालेपछि उतै गइहालिन्छ नि, पैसा नआउने बाध्य पऱ्यो, पैसा पनि धेरै चाहिएन।
पैसा दाइ एउटा छ नि हजुरको थिएको छ नि एउटा के अरे
के
ए खान लाउनको पो दुःख छ, पैसाको दुःख कहाँ छ र?
पैसा
त्यो अमेरिका आएर अलिकति सार्थक भएको छ।
अनि त्यो त्यो होइन रहेछ भन्ने कुरा थाहा भयो त होइन?
तर यहाँ यस्तै त हो नि, यहाँ जति खर्च गरेको गरे हुन्छ होइन, जति ल्यायो खालि ट्याक्स बुझ्ने कहाँ बुझ्ने, अब इन्ड अफ the year आउनु लाग्यो के के गर्नुपर्छ नि त।
पर्छ हो।
अनि त्यो भएपछि सधैँ चाहिँ नि कहाँ कहाँ टालटुल गर्दा सिधै हुन्छ कि।
टाइमिङ नमिला होला दाइ। अब तपाईँ अमेरिका आउँदै गर्दाखेरि जसले चाहिँ तपाईँलाई भनौँ न सुरुवाती चरणमा हात दियो, तपाईँ यहाँ इस्टाब्लिस हुनुभयो, त्योभन्दा पनि अमेरिका आउँदाखेरि साथ दिएको मान्छे अब नेपाल गएर पुनर्स्थापित हुँदै हुनुहुन्छ रवि दाई।
ए
अब पालो आउँदै होला दाइ तपाईँको पनि, त्यसरी बुझौँ।
मेरो
दाइ कतै फेरि नेपाल गएर पोलिटिक्समा छिर्ने त होइन दाइ?
म छिर्दिनँ, म किन म पोलिटिक्स भनेकै डर्टी गेम हो भनेर सोच्ने मान्छे म होइन, पहिलेदेखि नै। पोलिटिक्समा चाहिँ म यहाँ समाजसेवाको पोलिटिक्समा लाग्छु, त्यो समाजसेवामा पोलिटिक्स हुँदैन होइन, भन्न म लायन्स क्लबमा छु यहाँ, तर त्यहाँ गएर पोलिटिक्समा चाहिँ किन लाग्दैन भन्दा अब जति मिहिनेत गरे पनि नेपालमा नि नेता भनेको तपाईँको मान्छे नेता हुन सक्छ तर नेता मान्छे हुन सक्दैन भन्छ नि, त्यो हो कि
हुँदैन।
तर हामीले अहिले हेर्दाखेरि त दाइ कमेडी, नेपालको कमेडी र नेपालको पोलिटिक्स त एकअर्काको परिपूरक जस्तो देखिन्छ नि त, हुन्छ नि।
त्यही हो।
कमेडी नै त्यही बेसमा मात्र भइरह जस्तो मात्र देखिन्छ क्या एक हिसाबले।
भइरहेछ।
अब भन्दा अरूले अलिकति नेगेटिभली भने जस्तो हुन्छ, जति हामीले कमेडी गरे पनि नेताहरू सुध्रिया छैन है, जति व्यङ्ग्य गरे पनि हाम्रो कति व्यङ्ग्यकारहरू आयो होला नि होइन, कति वर्ष भइसक्यो होइन, त्यो हुनाले अलि असफलै भएको छ हास्य कलाकारहरू त्यो पछिमा चाहिँ।
छैन छैन। त्यो गाई जात्रा चल्न कति भयो सुध्रेलान् पनि।
अब तैपनि उहाँहरूले अब कुनै दिन त होला नि, अब यी यताउता घुम्यो, अब त्यही तिनजनामा आइपुगेको छ, उनीहरू फेरि कहिले यता कहिले उता भइरहेछ होइन, त्यो त अब सबै हामीले बुझेकै कुरा हो नि।
त्यही त्यही त्यही।
त्यहाँ अब हामी पनि अलिकति पब्लिक पनि अलिकति फरवर्ड हुनु पऱ्यो होइन, अब भोट दिने बेलामा थाहा पाउनु पऱ्यो कि, फेरि उठ्ने मान्छे पनि हुनु पऱ्यो कि, उठ्ने मान्छे नै छैन, जसलाई त्यो ठाउँमा पछि त्यस्तै हुँदो रहेछ।
राम्रो मान्छेहरू जति सबै पलायन हुन थाले। अहिले गाउँमा कोही मान्छे बित्दाखेरि मलामी जाने युवाहरू पनि छैनन् भन्ने जस्तो सुन्नमा आउँछ नि। अब एउटा त्यो रुकुम रोल्पाको कुन गाउँको त गाउँ नै छैन अरे क्या त्यहाँ, घर मात्रै न, सबै अमेरिका आएछ नि।
त्यो त पुरै भाग यहाँ अमेरिकातिरै कहाँ आयो होइन, बस्ती नै आएर छ नि।
बस्ती नै आएको अन्टरप्रेनर
त्यस्तो छ त्यो देशको स्थितिले गर्दा त हो।
आशा गरौँ अब चाँडोभन्दा चाँडो नयाँ आएको अनुहारहरूबाट केही देख्न पाइयोस्।
केही हो उपलब्धि होला,
सायद अब बिस्तारै दाइले भने जस्तै फर्किन्छन् पनि होला कतिपय कतिजनाहरू त अब हुन्छ नि
फर्किनु त फर्किन्छ नि। अब आफ्नो मातृभूमिलाई त गर्ने हामीले देशले माग्दैन आफूले दिनुपर्छ भन्ने त हामी सबैलाई थाहा छ होइन।
भन्ने।
हो हो हो।
अब प्रायः यङ जेनेरेसनै यता छ देश बनाउने भने यङ जेनेरेसनलाई त्यहाँ टिकाउन सक्नु पऱ्यो नि त। यो बनाउने त यङ जेनेरेसन नि, हामी त अलिकति एजेडै भइसक्यो नि। म त अब रवि लामिछाने भन्दा 2-4 वर्ष मात्रै जेठो हो, अब उहाँ त यो म युवा नेता भनेर बसिरहनु भएको छ होइन। त्यो भन्दा नि म युवा भनेको शब्द चाहिँ यही 30-32 भन्दा मुन्तिरकोलाई भन्नुपर्छ जस्तो लाग्छ कि मलाई।
होइन, राजनीतिमा उमेरको युवा हुँदो रहेन रहेछ कि दाइ?
त्यो हुँदो रहेछ, जम्मै जम्मै त्यस्तो भनिरहेछन् है, युवा युवा भनिरहेछन् त्यो।
त्यही रहेछ। समय
त्यो
तर यङ भनेको चाहिँ 30 वर्षभन्दा मुनिको
विचारको युवा भन्दा रहेछन् राजनीति गर्नेहरूले, तर पनि उनीहरूको विचार चाहिँ युवा छैन नि त, पुरानै विचार छ नि त अब।
छैन। विचारको युवा मान्यो भने त तपाईँ 80 वर्षको बुढा पनि त सधैँ युवा सोध्छ नि उसले आफूलाई आफूलाई।
हो हो
अनि सुशील कोइराला होइन त
अनि म यङ हो युवा नेता भन्ने होइन, तर विचारको नेतालाई मान्नु भएन। मेन चाहिँ नि यङ भनेकै म चाहिँ 30 वर्षभन्दा मुनि 18 वर्षभन्दा माथिको स्टुडेन्ट त्यहाँ डक्टर पढ्ने होस्, इन्जिनियर पढ्ने होस्, आइटीको खोल्नु पऱ्यो भने त्यहीँ कमाइरहेको छ नि। तर मान्छेलाई के त्यहाँ IT चलिरहेको, यहीँ पनि रिमोटमा चलिरहेको छ नि त।
हो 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 हो
अब यहाँ सिक्ने कुराहरू त्यहाँ सिक्न पायो भने यहाँ आउँदै आउँदैन नि। अब अलिकति सफा र अरू के छ र यहाँ होइन, सरसफाइ र हेल्थको अलिकति हुन्छ भने
हो हो हो।
हेल्थ अलिकति छ दाइ, त्यही त।
त्यहाँ बसेर यहाँको काम लिने अथवा यहाँ बसेर त्यहाँको काम लिने जमाना आइसकेपछि
आइसकेपछि त काम यहाँ बसेर कामै छैन नि, धेरै फर्किरहनु भएको छ धेरै जस्तो
हो हो।
त्यही फर्किरहनु भएको छ त्यही त दाइ, अब छिटै त्यस्तै होला, त्यहीँ बसेर यहाँको काम गर्न मिल्ने भयो भने चाहिँ।
होइन। हुन्छ।
कस्तो थियो दाइ यो सुरुवातमा तपाईँ अमेरिका आउँदै गर्दाखेरि? अब थोरै अब अहिलेको पूर्व गृहमन्त्रीसँगको तपाईँको सम्बन्धसँगै यो कुराहरू अलिकति सुन्न
ए उहाँ ए हाम्रो यो अब म चाहिँ कस्तो भने म वास्तवमा रियल भनियो भने म यहाँ आउने भनेर सोचेको चाहिँ समस्याहरू आयो। अब अमेरिकामा पैसा कमाइन्छ, अब मसँग काम गर्ने साथी करिश्मा मानन्धर पनि यतै, रमेश उप्रेती पनि यतै होइन। मलाई फिल्म आउनु छोड्यो, उनीहरू यहाँ आए होइन।
हजुरहरू एउटै टाइममा हो दाइ युएसमा हुनुभएको?
एउटै टाइममा एउटै उहाँहरू अलिकति 1 वर्ष 1.5 वर्ष आएपछि अनि मलाई पनि जोस आयो होइन। अब रवि यो
कुन कुन सालको कुरो हो दाइ यो?
2008।
2007 इन्ड 8को जनवरीमा आयो, 7को इन्डदेखि मैले प्लान गरेँ हो होइन।
ए 2007-8 को।
अनि यहाँ त सुनसान भयो, यो त मात्र सबै साथीहरू त्यता छन् भनेपछि मलाई अमेरिका बारेमा म कतिचोटि अरू कन्ट्री पनि गएँ नि, म कहिले पनि त्यो बस्छु भन्ने सोचे पनि थिइनँ। अनि त्यहाँ अब सुरुवात भएपछि अब मलाई यो काम भन्ने के छ भन्ने कुरो कतिवटा देश जाँदा नि काम गर्ने मान्छेहरूलाई म कमेडी गर्थेँ, उनीहरूले कसै दुःख गरेर चाहिँ बुझेको थिइनँ मैले।
हो।
म त मूर्ख रहेछु क्या, कमेडी भइकन पनि त्यो समयसम्म पनि जस्तो लाग्यो। यहाँ आएपछि जब म यहाँ आएँ, आएर उहाँ पहिला त भान्जाको बसेको थिएँ, उहाँलाई कुरा भएको थियो, उहाँ लिन आउनुभयो। अनि भोलिपल्टदेखि उहाँ त्यहाँ सुपरभाइजर बनाइदिनु भयो 1-2 दिनमा ट्रेनिङ गराएर एक हप्तामा होइन सबैको। तर अब त्यो ट्रेनिङ गर्दाखेरि नै थाहा भयो, ओ my God, काम त यस्तो हुँदो रहेछ यार। मैले त त्यो आफ्नै घरमा गर्ने काम त्यो सानो पानी हाल्ने होइन बारीमा, अनि यसो पानी थापिदिने माथि, नत्र भने जोक गरेर तास खेल्न अब एक्सन कटमा हिँड्या मान्छे है।
दाइले अमेरिकाको पनि काम पनि त्यस्तै होला सोध्नु।
मैले चाहिँ कहाँ त्यो हो र घन्टा घन्टा हान्ने भनेको त उभिने होला, घन्टा बिच पैसा आउँछ भनेर सोचेको, भगवान् कसम
हजुर
काम होइन घन्टा हान्ने होइन।
घन्टा हान्ने भन्दा भन्थेँ होइन, अब त्यस्तो माइन्डमा थिएँ कि म।
अनि
अनि यहाँ जब मलाई भोलिपल्टदेखि एक एक सेकेन्डमा कतिवटा काम गर्नुपर्छ भन्ने त्यो थाहा भयो, मेरो त सातो पुत्लो उडिहाल्यो नि यार। अनि फेरि घरमा ल्याएर चाहिँ उहाँले 4वटा डल्लप राखेर तपाईँ कलाकार मान्छे सुत्न चाहिँ हेब्बी सुत्नु। अनि त्यहाँ काम त्यस्तो भयो भने घरमा फेरि अब 6जना ग्रुप बसिएको छ, 6जनासँग फेरि काम गर्नुपर्ने, 6जनासँग मिलेर अब कहिले दाल पकाउनु पर्ने, अब मलाई आउने दाल मात्रै हो, अब भात पकाउनु पर्ने त अब किनमेल गर्न कसको पालो होइन, 6जना त मिलेर पकाउनु पऱ्यो नि।
हजुर
त्यो ट्रेनिङमै अब यहाँ पनि यस्तै भयो, उता गयो यस्तै, यहाँ यस्तै, 5-6 घन्टा सुत्ने जम्मा महाभारत भयो क्या त्यो चाहिँ। त्यो एउटा चाहिँ एकदमै सकिङ मेरील्यान्डमा आउँदाखेरि चाहिँ होइन।
मेरील्यान्ड आउनुभयो सुरुमा।
अनि पछि अब बिस्तारै 5-6 महिनामा त अब बानी पर्दै गयो नि। अब त्यतिखेर त अलिकति त्यहाँ त्यत्रो काम नगरेको ज्यान त थियो नि त, त्यो गर्दै गर्दै गएपछि गल्दै जान्छ।
हो, सबैजना कलाकारहरू नै त्यही नै हुनुहुन्छ नि अझै पनि धेरै दाइ।
ओ अहिले पनि हुनुहुन्छ।
अझै पनि
कस्तो बेलामा हिँड्नुभएछ दाइ? ठ्याक्क तपाईँको शान्ति सम्झौता भएर गणतन्त्र आइसकेपछि हिँड्नु भएको रहेछ त।
त्यही ब्याड लक हो मेरो। त्यसपछि राम्रो हुनेवाला टाइममा अब आस मऱ्यो भने जस्तो त्यो अलिकति उ भयो कि अब
अलिकति
समस्या
समस्या बढी त्यस्तो पऱ्यो, थाहा थिएन।
फेरि थाहा थिएन नि त दाइ, त्यो हुन्छ भन्ने हजुरलाई त थाहा थिएन नि त, त्यही भएर अब वेट पनि गर्नुभयो होला। अब ठ्याक्क आज नै भोलि नै त हिँडे होइन होला नि त दाइ, होइन?
गरे हो, होइन होइन, धेरै धेरै प्रयास गरे हो।
पछिल्लो
त्यहाँ प्रयास गर्दाखेरि आफूले सिरियलहरू गरिरहेको थिएँ म होइन। गोपाल दाईसँग मैले 52 7 गोपाल मैनाली दाईसँग 52 उषा 53 ठक्कर भन्ने गरेँ, त्यो
गोपाल मैनाली हजुर, त्यो त हामीले नि हेऱ्यो।
त्यो राम्रो थियो।
डाइरेक्सन गरेँ होइन, त्यो राम्रो थियो है। त्यो त्यतिखेर कति पनि करिब करिब 10-12 भाग नै गरेँ मैले। बुढाको घरबेटी बुढाको जस्तो बुढोको क्यारेक्टर गरेँ, आफैले डाइरेक्सन गरेँ त्यो श्याम राई र म भएर।
भूमिका
अनि यतै त्यो यो जुन खालना दुःख छ के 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 त्यही पिरियडमा हो कि सबै त्यो बनाएकोहरू चाहिँ 4-5वटा सिरियलहरू हिट हिट सिरियलै दिएको थियो त्यतिखेर हामीले।
ए
त्यो हुँदा हुँदै अब मुभीमा काम गर्ने मान्छे भएपछि कस्तो हुन्छ भने सबैलाई टाइम दिएला कन्टिन्यू सिरियलमा मात्रै गर्दा सिरियलमा चाहिँ दर्शकको माया बढी हो, पैसा कम हो, दुःख बढी हो होइन। अब अभिनेता त्यही हो हाम्रो कामको हिसाबले त। अनि मुभीमा चाहिँ अलिकति थोरै सिनहरू हुन्थ्यो, टाकटुक गऱ्यो, अलिकति पैसा नै आउने अलिकति हुन्छ नि।
पैसा आउँथ्यो,
त्यो बन्द भएपछि त अब त्यो लाइफै चेन्ज हुँदो रहेछ कि।
आय स्रोतै त्यो बन्द भएको जस्तो भयो।
आएसो हुन्छ त्यहाँ माथि फ्यामिली थपे एक्लै हुँदा त गाह्रो हुन्थ्यो भने झन् फ्यामिली यता बुवा बित्ने यताउता भयो कि त्यो म्यानेज गर्न गाह्रो भएर नि अब यहाँ आएर चाहिँ उभिएर कमाइछ,
एक घन्टा उभियो दाइ।
कहाँ यो बोल्नु नि पर्दैन, यहाँ एक्सन गर्नु नि गर्नु पर्दैन भनेर सोचेर
पछिल्लो समय नि रवि दाइसँग कुरा हुन्छ दाइ?
भएको छैन। त्यसपछि उहाँसँग काम गरेँ, गरेर 6-7 महिनापछि म त्यसपछि छोडेँ।
भएको छैन? हजुर
6 महिना 7 महिनापछि अनि मलाई अब त्यो अलि धेरै नै काम भयो भन्ने जस्तो लाग्यो कि। अनि त्यहाँबाट म भर्जिनिया गएर फेरि त्यहाँ गएँ, त्यहाँ पनि काम त त्यही नै रहेछ फेरि। अब सुरु सुरुमा हुन्छ नि दुईवटामा, अब यता ग्रिन कार्ड अप्लाई गरियो, अब त्यो पैसा पनि तिर्नुपर्ने छ, काम नछोडेर नेपाल जाउँ भने नि अब भर्खर गएको ठिक सर भयो भनेर आउँछ, यसै पनि बस्यो भनेर हल्ला भइसक्यो।
छ
अब त्यहाँ जाने अप्ठ्यारो, अनि त्यो जसरी हुन्छ हो त्यो वकिललाई त एप्रुभ गराउनु पऱ्यो।
पऱ्यो।
अनि वकिललाई एप्रुभ गरेर उतापट्टि दुई ठाउँमा ग्यास स्टेसन यो सेभेन के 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 उहाँ गर्ने कि यता डबल से 3 घन्टा मात्रै सुतेर पनि गरेँ। अब त्यो फेरि ग्रुपमा बस्दाखेरि ताल तालको केटाहरू हुन्छ नि, तपाईँलाई थाहा छ होइन, कोही भमिट गर्ने राति जाँड खाएर, अनि अब त्यही सँगै बस्नु परेको छ। अब त्यो महाभारतहरू धेरै छ कि सिरियल बनायो भने हिट हुन्छ, त्यो
होइन,
आफूलाई दालभन्दा अरू पकाउन आउँदैन।
आउँदैन त्यति आफूलाई आउने सुरुमा। पछि पछि चाहिँ सक्यो, पछि पछि चाहिँ चामलमा यति हालेपछि पानी माथि आएको राख्यो भनेर त्यो आयो क्या पछि बिस्तारै होइन, त्यो गर्दै गएपछि आउने कुरो हो नि त।
आउँछ आउँछ त्यही त।
अनि त्यहाँबाट म चाहिँ अनि मलाई चाहिँ मेन ग्रिन कार्ड आइदियो भने अब नेपाल पनि जान पाएको छैन, अप्लाई गरेको छ है, त्यो ट्राभल डकुमेन्ट बनाउनु मिल्छ भन्ने कुरो पनि थाहा थिएन होइन।
हजुर
अनि कसरी हुन्छ नेपाल जानु पऱ्यो त, बच्चै हो नि, पुरै केही थाहा छैन नि होइन।
त्यस सुरुमा आउँदा त बच्चै हो नि दाइ। अनि
अनि त्यहाँबाट यहाँ आएछ केस भन्यो टेक्सासमा, जहाँ केस छ त्यहाँ आएको।
होइन जहाँ के छ त्यहीँ त आइदिनु भयो दाइ। अब यहाँ आइसकेपछि तपाईँले अर्को इन्सिडेन्ट मलाई सुन्न मन लागिरहेको चाहिँ, तपाईँ जसकोमा काम गर्नुहुन्थ्यो नि त्यहाँबाट काम छोडेर अगाडि त्यसकै पसल अगाडि अर्को पसल खोलिदिनु भयो अरे
हजुर
गोदेर ओ
क्या।
गोल्या हो, त्यो चाहिँ हो।
मैले त्यो नि सुने।
त्यो इन्सिडेन्ट अलिकति सुन्न मन लाग्यो दाइ।
त्यो चाहिँ के भयो भने म त्यहाँ उसँग एउटा क्यासियरको जस्तो काम गर्थेँ, तर नाइटमा बढी काम गर्नु पर्थ्यो कि
त्यो बेलामा परिवारहरू नै आइसक्नु भएको थियो?
थिएन, म मात्रै।
ए तपाईँ मात्र? हजुर।
अनि कस्तो भने यो उताको यो के इन्डियाको कन्चुस भनेको कुन ठाउँको हो त्यो, मोदीको गाउँ, मोदी नरेन्द्र
साउथ साउथ होइन, ए उता बिहार गुजरात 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 सर
गुजराततिर त, गुजरात गुजरात
गुजराती बुढो है, छोरो चाहिँ एकदम गुजराती अब व्यापारी होइन, उसले बाउ पनि ल्याउने आमा पनि ल्याउने, पसलमै राख्ने,
पटेलै हो क्या दाइ?
पटेल हो कि पटेलै हो र।
गुजराती सबै त्यो हुन्छ नि पटेल।
अनि श्रीमती आउने काम आउने, बाउ आउने काम आउने, बुढा उहाँबाट गुजरातदेखि आएको मान्छे क्या कर रहा है, ऐसा कर उैसा कर भनेर उहीँ बस्ने कि ती है।
गुजरात
ओ पालै पिलो के
त्यो
शङ्कालु पनि धेरै हुँदो रहेछ क्या त्यो मान्छेहरू। त्यो म पनि पुगेँ दाइ एउटा गुजरातीकोमा होइन, तपाईँले भने जस्तै बुढो बाउ थियो, ऊ चाहिँ त्यो टाइम पास गर्नलाई आएर बस्दिने, उसको काम केही पनि छैन कि त्यहाँ, काम त मैले हेर्ने।
एकदम सँग
अन्त त्यो शङ्का गर्ने क्या, त्यो माथि क्यामेरा छ होइन, हो त्यत्तिकै त्यो हुन्छ नि, त्यो गरिरहेछ नि त आफ्नो काम, तर धेरै शङ्का गर्ने खाले हुँदो रहेछ त्यो मान्छे।
त्यो पैसा हेर्नलाई औ गर्ने कि त्यो त्यो हुन्छ त्यो टाइप। अनि धेरै मिहिनेत गर्ने, अनि त्यत्रो मिहिनेत गरेपछि कमसेकम म्यानेजर त बनाउला नि भने, अब उहाँ त म्यानेजर भएर आयो, म्यानेजर सुपरभाइजर म्यानेजर बनायो भने अलिकति हल्का हुन्छ नि, अरूलाई काम गर्नु पाइन्छ भनेर भनेको।
अर्को एउटा कुन नेपाली भाइ थियो त्यसले छोड्दै नछोड्ने, अब पनि राम्रै काम गरिरहेको थियो होइन। अर्को त्यस्तो तिनवटा स्टोरमा एउटामा बनाउला भन्ने मलाई आएको थियो। त्यो तिनजना कुरिया कुरै जहिले पनि काममा अब फ्री छोड्दै नछोड्ने कि, अनि आफ्नो सिटमा त आफूले मजाले काम गर्न पाउनु पऱ्यो नि।
हो।
अनि त्यो भएपछि अनि एकदमै पेलान भेटेपछि अनि मैले अब राति काम गरिनँ है, अनि बिहानभरि स्याम्स क्लब जाँदै अनि सामान नेपालबाट मगाउँदै अर्को ठाउँमा तुरुन्तै उसको भन्दा ठुलो
स्टोर।
स्टोर पुरा रजिस्टर ल्याउने, आफै स्याम्स क्लबबाट किन्ने, उ गर्ने गरेर सबै गरेर अनि भोलिपल्ट चाहिँ उनले अब जाने बेला भयो नि त, अब रेडी भयो नि त उ त। अरे सर मैं तो छोड रहा हूँ, क्या कहाँ जाओगे, ग्रिन कार्ड नहीं आए, अब कहाँ जाओगे भनेर जाने। सर मैंने तो दुकान खोल लिया है। कहाँ पर खोला, यहीं आगे
अनि
भने अब चलाउँदा महाभारत भइहाल्यो, धाक त दिइहाल्यो। पछि त्यो स्टोरमा यति गाह्रो भयो कि अब त्यो 2 वर्षसम्म धान्दा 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 लास्टमा एकजना बेचेर भागेको, घाटा खानु खाएँ।
बेचेर छोड्नु भयो हो र दाइ?
यताबाट यता पाइप ल्याउँदै बेच्दै के के गरियो, यो त इम्पोर्ट एक्सपोर्टबाट त्यही पैसा लाँदै त्यहाँ तिर्दै अब मजाले रेजिस्टर ह्यान्डल गर्ने कस्टमर अलिअलि दुई चारजना आउने भयो नि।
त्यही तिर्दै
यता म्यानेजर नदिएको आफू आफ्नै स्टोरको म्यानेजर बन्यो एकछिन 2 वर्ष।
त्यो थकावट थियो नि त उहाँदेखिको, त्यो बाल्टिमोरदेखिको त्यो रेस्ट पनि भयो भने त भयो कि।
भयो भयो दाइ, त्यही त, त्यही त होइन, के अरे कस्टमर पनि सबै लिएर जानुभयो भन्दै थियो त।
आउनु त आएँ, त्यहाँको त आइहाल्यो नि, अब आउमेको भन्दै त्यहाँ आफ्नो मान्छे त आइहाल्छ नि, चिन्ता नभए बोलाउनु चाहिँ गइनँ है।
आउँदा त्यहाँ
अब त्यो चाहिँ किन अधर्म गरेन,
दाइको यहाँ बसे अब नेपाल जानुभयो र सिरियल बनाउनु भयो भने त थेगोहरू पनि यहीँको अमिगोहरूको टाइपको आउँछ होला कि दाइको थेगोहरू। दाइ जस है दाइ, पहिला जस्तो गोल्डन ठटाएर भन्ने भन्दा नि
अलिअलि फरक फरक आउन सक्छ। त्यो आउनु त आउँछ त्यो पहिला।
केही हाल्नुहुन्छ दाइ यतातिर पनि अब
तर म यहाँ बसे पनि नेपालमै बसे जसरी बसेको छु होइन, किनभने त्यही रिलहरू, त्यही फेसबुकहरू, त्यही युट्युबहरू, त्यही कुराहरूबाटै म बढी सूचित छु कि नेपालकै मुभी न्युजहरूबाटै होइन।
गराउनु भएको छ।
म आफ्नो माइन्डलाई त्यसरी नै बनाइरहेको छु। म टोटल डाइभर्ट भएर अमेरिकन अब नेपाली मुभी पनि हेर्दिनँ, नेपाली बोल्दा नि बोल्दिनँ। अब म त्यस्तो खालको त्यो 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 यहाँ धेरै त्यस्तो मान्छेहरू पनि रहेछ नि, त्यो आफ्नो राष्ट्रियताप्रति आफूले इमान्दारिता दर्शकप्रति गर्नुपर्ने त्यो चाहिँ मैले निभाइरहेको छु।
त्यो चाहिँ गर्नुहुन्न। छ नि, छ नि, छ नि दाइ। दाइ त्यति एक्टिभ देखिनुहुन्न है यहाँको, जस्तै एनएसटी मन्दिर यहाँ बन्यो यो जस्तै, अनि अब एनआरएनएको कुराहरू छ, यस्तोमा दाइ त्यति एक्टिभ हुनुहुन्न?
हजुर, म गरेँ, मैले एनआरएनएको कोचेयर भएर काम गरेँ, कल्चरल कोचेयर भएर धेरै 2-3 वर्ष नै गरेँ हाम्रो सुनिल शाह हुँदाखेरि है।
ए हजुर,
अच्छा दाइ
अनि एनएसटीमा पनि म सल्लाहकार थिएँ। म सानसानो मिटिङमा त्यहाँ मन्दिरमा नआए पनि सल्लाह गर्ने क्रममा राजेन्द्रजीहरूसँग, उहाँ त्योभन्दा पहिलाको जो जो हुनुहुन्छ उहाँहरूसँगदेखि नै म कन्टिन्यू छु कि त्यहाँ। अनि एक दुईवटा तपाईँको जुमको कार्यक्रमहरूमा गरेको छु, कमेडी कार्यक्रमहरू गरेको छु जुममा। स्टेजमा चाहिँ अब उहाँ त्यहाँ मन्दिरमा जाँदाखेरि कहिलेकाहीँ तपाईँ हामी भेट नभए होला, तर गइरहेको हुन्छु।
गइरहनुहुन्छ दाइ?
हुनुहुन्छ दाइ एक्टिभ अहिले
अहिले पनि एक्टिभ हुनुहुन्छ दाइ?
एक्टिभ छु, लाइन्समा
लाइन्समा हुनुहुन्छ?
ए
बढी एक्टिभ छु म। लाइन्समा चाहिँ चार्टर प्रेसिडेन्ट नै भएर गरेको हुनाले अहिले डिस्ट्रिक्टमा गएको छु। हिजो भर्खरै डिस्ट्रिक्टको क्याबिनेट मिटिङ थियो, अनि त्यसमा हाम्रो राधाकृष्ण काफ्ले सर अहिले नेपालीबाटै उहाँ चाहिँ नि हाम्रो डिस्ट्रिक्ट गभर्नर हुनुभएको छ।
ए
योभन्दा पहिला प्रकाश गौतम हुनुहुन्थ्यो। उहाँहरूसँग अलिकति यो किनभने समाजसेवामा फेरि म अहिले अलिकति बर्खी मेरो उहाँभित्र बर्खी मान्छु, अनि त्यसपछि अलि समाजसेवामै बढी लागौँ भन्ने अब यो बेलामा गरेको पितृले पाउँछ नि भनेर
त्यही
हो हो
त्यो छ।
भनेपछि तपाईँ पछिल्लो समय नेपाल कहिले जानुभयो दाइ?
म 6 महिना अगाडि मुवा बित्दा गएँ, त्यहाँ गएर किरिया सिरिया बसेँ।
हजुर
त्योभन्दा अगाडि फेरि म भाग्यमानी थिएँ कि आमालाई भेट्न जान्छु म, 6 वर्ष भयो भनेर गएको थिएँ। आमासँग रमाइलो टिका, दसैँको टिकाहरू लाउन नि पाइयो, त्यो अवसर मिल्यो।
एक दुईवटा
कहाँबाट त्यो
हो
कार्यक्रमहरू हेर्ने मौका पनि पाएको थियो दाइ त्यो बेलामा जाँदाखेरिको।
हो त्यो बेलामा हो धेरै कार्यक्रम गरेको थिएँ मैले। अब म मुन्द्रेको कमेडी, हर्के हवलदार, अनि त्यो हाम्रो त्यो के एकजना भाइरल
भाइरल बाबा भन्नु
बाबा हो कि बाबा होइन, त्यो भाइरल के एकजना बाबा नै हो के अरे, बाबा भन्न त मिलेन, त्यो केटी हुनुहुन्छ कि त्यो के सिरियल दोहोरी सोरी ब्याटल स्याटल गर्ने अनि कमेडी गर्ने उहाँ कोइलीकोमा पनि गरेँ होइन,
ए त्यो खुइली।
ए
त्यो के हो होइन। अनि अर्को दुईवटा सिरियल पनि गरेको थिएँ।
के होला?
होइन, भेलुबाजे होइन, त्यो भेलुबाजे होला खुइली।
भेलुबाजे
हो, उहाँ भेलुबाजेसँग नि गर्नुभएको गरे।
त्यो गर्नुभएको थियो दाइ हजुरले?
अनि भेलुबाजेसँग चाहिँ अब बिचरा मर्नुभयो उहाँ चाहिँ, उहाँसँग चाहिँ गरिनँ होइन। खुइली भन्ने बहिनीसँग चाहिँ, खुइली नहुनु उहाँको नाम अर्कै हो है फेरि होइन, उहाँ बहिनीको चाहिँ आफूले प्रोडक्सन गर्नुभएको सिरियल रहेछ। त्यो सिरियलमा चाहिँ कमेडी रोल गरेको थियो, उहाँसँग बिहे गर्ने सिनहरू के के गरेर त्यो राम्रो गएको थियो। 300,000 यस्तोले हेरेको थिएँ मैले।
हो, युट्युबमा त आजभोलि यस्तो धेरै जाँदो रहेछ नि त यो युट्युबको सिरिजहरू के धेरै सिरियल टाइपको सिरिज,
धेरै धेरै छ सिरिज भन्दा नि अहिले त अब सिरियल टाइपहरू तिनीहरू चाहिँ धेरै गएको छ।
बुवा आमाहरू हजुरआमा इजी एक्सेस भयो कि घरमा, त्यो टिभी नचाहिने केही नचाहिने, च्यानल यो यो भन्न नभने ट्याक्कै गऱ्यो बन्द गऱ्यो, फेरि खोल्दा बित्तिकै त्यहीँबाट सुरु हुँदो रहेछ।
एक्ज्याक्टली।
दाइले के सोच्नु भएको छ टेलिसिरियलहरू बनाउने, प्रड्युस गर्ने नेपालमा, त्यस्तो केही सोच्नु भएको छ फ्युचरमा के दाइ?
सिरियलहरू त होइन, गऱ्यो भने एउटा मुभी गर्ने, मुभी नै गर्ने, प्रड्युस मिलेर अथवा आफू एक्लैले एउटा लाइफमा एकचोटि न एकचोटि गर्ने भन्ने, मुभी चाहिँ गर्ने भन्ने नै छ।
मुभी नै प्रड्युस गर्ने सोच्नु भएको छ दाइ? हजुर। मुभी चाहिँ
तर त्यसमा अब समय सापेक्ष को को हुनसक्छ, आफूले खेल्ने चाहिँ एउटा भूमिका मात्रै गरेर दर्शकको इच्छा पुरा गर्ने त्यो चाहिँ छ मेरो।
आफैले लेख्नु भएको छ कि के छ दाइ?
अब केही कुरा छ आफूसँग पनि होइन, अब भएसम्म समय त्यो समयअनुसार त्यो काम लाग्छ कि लाग्दैन फेरि अब बनाउने बेलासम्म भन्न हेरिरहेको छु।
लाग्दैन फेरि दाइ। त्यही त, त्यही त दाइ, त्यही त।
तपाईँले पहिलो मुभी छवि ओझाको खेल्नुभयो होइन, उहाँले अझै मुभी बनाउँदै नै हुनुहुन्छ छवि।
नाता
उहाँले गरिरहनु भएको छ नि अहिले पनि
हो, त्यो यत्रो उतार चढाव पछि फेरि दाईको मुभी पनि चाँडो देख्नु पाइयो हामीले।
पछि पनि
अब फेरि यो उतार चढावै त भनौँ त्यो एउटा।
त्यही। अनि धेरै दाइको लाइफ राम्रोसँग हेर्ने हो भने त अब हामीले अघिदेखि कुरा गऱ्यौँ होइन, गाउँबाट सुरु गर्नुभयो कलाकारिता हुँदै, त्यसपछि काठमाडौँ आउनुभयो, फेरि इन्जिनियरिङमा जानुभयो, त्यसपछि फेरि त्यसमा नि कलाकारिता गरिरहनु नै भयो, अनि फेरि चलचित्रतिर छिर्नुभयो, अनि त्यो स्टार्टअप हुँदा हुँदै फेरि अमेरिका आउनुभयो, अमेरिका आइसकेपछि यहीँको स्ट्रगल आफ्नो ठाउँमा छ फेरि।
पुरै पूर्ण स्ट्रगलै स्ट्रगल छ मेरो सुरुदेखि नै, तपाईँको पुरै आफ्नो त्यो गाउँदेखिको स्ट्रगल यहाँ अमेरिकासम्म।
त्यही त
तर एउटा गर्वको कुरो किन म त्यस्तो विकट गाउँमा जन्मेर भने कमसेकम यहाँ 16-17 वर्ष त्यत्रो नाम पनि कमाइयो, अलिकति आफ्नो लाइफमा धेरै कुरो सिक्न पाइयो नि, त्यो गर्वको कुरो जस्तो लाग्छ मलाई त।
हजुर, हो त्यही होइन। त्यही दाइ, फेरि हजुरको त्यो स्ट्रगल हुँदा हुँदै पनि अचिभमेन्ट पनि आयो कि सबै कुराहरू। हजुरले जुन आफ्नो इफोर्ट, टाइम जुन आफ्नो खर्च गर्नुभयो, आफ्नो मेहनतहरू होइन दाइ, त्यो अनुसारले हजुरले अचिभ पनि गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ दाइ।
हजुर हजुर, गरेँ मैले धेरै कुराहरू अचिभ गरेँ, किनभने म नेपालमा भए सायद के हुन्थ्यो होला, कुनै एउटा सिरियलतिर खेल्दा हुन्थ्यो कि अथवा नम्बर 1 भइरहन्थ्यो कि, त्यो कुनै थिएन नि। तर यहाँ बसेकै दर्शकको माया पनि पाएँ, अलिअलि लाइफ पनि सिक्न पाएँ। मेन कुरो मैले आफ्नो माइन्डलाई इनर इन्जिनियरिङ गर्न पाएँ कि ए जिन्दगी यो रहेछ। म जति कमेडी गर्थेँ त्यो कमेडी जस्तै बाहिर पनि त्यस्तै गरी मान्छेले मलाई उ गर्थ्यो, त्यो रूपले हेर्नबाट म वञ्चित भएँ, म अर्कै भएँ होइन। त्यो सिक्न पाइयो नि त। अब गरेको चिज मेरो फरक हुन्छ।
हो
मैले कुनै पनि आफूले राम्रो दिमागले कुनै किताबै लेखेँ भने पनि अथवा कुनै मुभी नै गरेँ भने पनि मेरो आफ्नो माइन्डबाट गरेको चिज पहिलाको जस्तो हुँदैन, फरक पृथक हुन्छ भन्ने चाहिँ मैले पाएको छु होइन। कुनै मेसेज दियो होस्, चाहे मोटिभेसनल कुरामा मैले अगाडि बढिरहेको छु अहिले होइन, कति अफर्मेसनहरूको लाइफ बिताइरहेको छु कति वर्षदेखि होइन। त्यो चिजबाट पनि मलाई आफूले आफूलाई बिल्डअप गर्न पाएको जस्तो
त्यो भइरहेछ।
त्यो भइरहेछ कि।
घन्टा भनेको काम रहेछ, दाल बाहेक अर्को पवान पनि पकाउनु पर्ने रहेछ भन्ने कुराहरू सिक्न पाइयो होइन त।
होइन, दाल भात भात अहिले त मिठो बनाउनुहुन्छ होला दाइले, अहिले त मिठो बनाउनुहुन्छ होला दाइले।
जक्स पार्ट जक्स जक्स
अहिले त अन्डा मिठो बनाउँछु होइन,
उसिनेको उसिनेको
अनि आलु
आलु पनि उसिनेकै हो दाइ।
होइन, पाउँदा पाउँछु, काम चलाउ हुन्छ मेरो जिउ।
जक्स पार्ट।
के अरे भाउजूले के भन्नुहुन्छ? मिठो त भन्नुहुन्न ए हो र?
राम्रो मिठो छ, मिठो छ। मैले भात र अब तरकारीहरू अब म अहिले चाहिँ अलिकति कस्तो भने अलि गोलमेडाहरू अब त्यो अलि फरक हरियो हुन्छ नि, तिनीहरूलाई चाहिँ नि कसरी त्यो तेलहरू ठिक्क हालेर त्यो चिल्लो बनाएर खाउँ खाउँ जस्तो लाग्ने हुन्छ नि सागहरू, त्यस्तो खालको चिज चाहिँ राम्रो बनाउँछु म।
अँ
अनि मासु त जसले नै अब चिकन त कमन चिज भइहाल्यो होइन, अहिले पछिको बनाउँदा बनाउँदै अब चिकनको सबै फ्यानै भइसक्यो होइन।
सबैलाई मिठो लाग्छ होइन दाइ? हजुर,
अब रेस्टुरेन्ट खोल्ने खालको चाहिँ नि दिमाग भएको छैन कि त्यति चाहिँ त्यो चिजमा चाहिँ म पछि परेँ किचनमा चाहिँ
भएको छैन दाइ। दाइले पहिला रेस्टुरेन्ट खोल्ने सोच्नु भएको थियो दाइ बाल्टी यहाँ आउँदाखेरि, टेक्सास हुँदाखेरि?
थिएन।
ए सोच्नु भएको थिएन?
सो मैले कहिले पनि सोचेँ, मैले जे सिकेँ त्यही गर्दै गएँ होइन। अब त्यही ग्यासहरूकोहरू यताउताहरू आफैले ग्यास खोलेँ बरु होइन, पछि ग्यास कम भलेरो नै चलाएँ आफै एक्लैले चलाएँ।
पछि चलाउनु।
अब 2 वर्षमा एक्लै घन्टा पुरा जिउ दुखेर अनि फेरि हाम्रो नेपाली भाइहरू भर्खर 4-5 जना आउनु भएको थियो। तपाईँहरूकै आयोजक सिद्धार्थ के के भन्नुहुन्छ नि अस्तिको कार्यक्रममा, के हो
कुन चाहिँको हुँदै
त्यो अस्ति कमेडी के प्रोग्रामहरूमा तपाईँहरू इन्भल्भ भएको थियो नि, तपाईँहरू इन्भल्भ भन्नुभयो?
हाम्रो त्यही फेम नेपालवाला स्ट्यान्डअपको
हाम्रो
फेम अब
आभास छ अमेरिका।
आवाज
हो त्यो उहाँ यहाँ चलाउने। अनि उहाँहरूकै त्यो के गुरु एउटा मोक्तान, सूर्य मोक्तान भन्ने हुनुहुन्छ यहाँतिर तामाङ समाज, उहाँहरू 3-4 जना मिलेर आउनुभयो।
हजुर।
दाइ अब हामी दुःख गरेर आएको उताबाट भन्नु, मैले किनेकै मूल्य जस्तोमा मलाई नै अलिकति हलुको हुन्छ।
काम। ए
यो अब यतापट्टि चलिरहेको थियो अर्को यो एरेन्जवाला, यो दुःख गर्नुभन्दा बरु यतैतिर लाग्छ भनेर मैले दिएको।
हजुर,
उहाँले राम्रो गर्नु, उहाँले धेरै फाइदा गरेर बेच्नुभयो अहिले पछि।
धेरै राम्रो हुनु। त्यही त दाइ, मैले दाइलाई सुरुमा मैले यो किन सोधेँ भन्दाखेरि मैले अघि नै भनेको थिएँ नि दाइलाई होइन, म टेम्पटेसन थियो क्या, म पनि आएको 2014मा, अनि म नि बाल्टिमोरमा थिएँ पहिला दाइ होइन, अनि 9 मन्थपछि अनि यता टेक्सस डालसमा भएको।
हजुर ए हजुर
अनि हजुरको मैले आएँ अनि हिमालय त्यहाँ टेम्पटेसनमा बसिरहेको थिएँ, ठ्याक्कै दाइ त्यहीँ हुनुहुन्थ्यो क्या अगाडि। म साँच्चै होइन बाहिर गएर एकछिन मुर्छा परेर हाँसेँ कि देखेपछि मलाई चाहिँ दाइको लिटरली म अगाडि हाँस्नु नसकेर होइन,
देखेँ है।
अघिदेखि म यो लाइभमा भन्छु भन्नु भएको थियो।
हजुर दाइ बाहिर गएर मुर्छा परेर हाँसेँ म। मैले चाहिँ दाइको त्यो बेला के सम्झेँ भन्दाखेरि त्यो एउटा राजेश हमाल अनि एउटा मुभीको सिन छ क्या दाइ, त्यसमा चाहिँ हजुरले हिन्दी बोल्नुहुन्छ नि, क्या खाते हो क्या गर्ने हो
ए
खाते है जाते वाला होइन, कुन फिल्मको हो यो?
त्यो खै
शङ्कर
यो पनि अहिले पछिल्लो समय नै भाइरल भयो नि दाइ, लास्ट इयरतिर। एक भयो मेम्स।
अहिले मिमिजहरू त्यो के के बना हुन्छ नि,
म त्यो रोक्नै नसकेँ कि मैले आफूलाई। अब दाइको अगाडि त हाँस्नु भएन दाइलाई देखेर होइन, अनि म बाहिर गएर हाँसेँ कि मुर्छा परेर।
अनि अहिले
त्यो हो कि कलाकार, म कलाकार हुनलाई यसको ताले यस्तो छ भने।
त्यो सम्झेर होइन
होइन तपाईँहरूको प्राय धेरै कुरा मिल्छ।
हजुर
उहाँ पनि कलाकारिता क्षेत्रमै आबद्ध हुनुहुन्छ,
हो,
आबद्ध होइन खोजिरह दाइ।
आबद्धै हो नि,
सिक्दै हुनुहुन्छ। दाई पनि एउटा
अब होइन, अब दाइ
कलाकारै हो।
फेज पुरा गरेर
नेक्स्ट
दाइसँग धेरै कुरा
फेरि
पेजमा
सिक्नुपर्ने छ मैले,
दोस्रो फेजमा अब फेरि हुँदै हुनुहुन्छ।
रिबुट गर्दैछु।
दाइसँग धेरै कुरा सिक्नुपर्ने छ मैले।
त्यो हुँदै गर्दाखेरि नयाँ आउने कलाकारहरू, अझ स्पेसली कमेडी क्षेत्रमा आउने कलाकारहरूलाई तपाईँले दिनु पऱ्यो भने कस्तो खाले सल्लाह सुझावहरू दिनुहुन्छ दाइ तपाईँको तर्फबाट?
हजुर
जुन तपाईँले एउटा त्यो हजुर
होइन, अहिले राम्रो छ कमेडीमा। अब एक हिसाबले अब हामीले अलिकति ट्यालेन्ट भएको मान्छे आउनुपर्छ, मेहनत गर्न सक्नुपर्छ। अहिले त अब ट्यालेन्ट कम भएर पहिला पहिला कविता वाचन भन्थ्यो नि, के भन्थ्यो नि, त्यस्तो राम्रो लेखन शैली राम्रो भएको मान्छे पनि टिक्न सक्ने स्थिति छ अहिले चाहिँ। त्यो हुनाले सबैलाई यो एउटा चाहिँ नि क्यारियर बनाउन सकिने एउटा फिल्ड हो। दर्शकहरूको माया पाइने, पैसा कमाउन पाइने, नाम पनि हुने, दाम पनि हुने, त्यो जस्तो ठुलो कुरो अरू पेसामा के छ र।
अरू के छैन,
त्यो हुनाले सबैलाई welcome गर्न चाहन्छु र कन्सिस्टेन्सी गर्नुभयो, राम्रोसँग लागिरहनु भयो, मेहनत गरिरहनु भयो भने जस्तै मान्छे पनि भगवान्ले हरेक मान्छेलाई एउटा कला दिएको छ नि, त्यो निकाल्ने टाइमिङको कुरो त हो नि। त्यो कुरिरह्यो भने एक दिन एक दिन निस्किहाल्छ, त्यो फेमस भइ नै हाल्छ, उसको काम मन पराएकै हुन्छ। फेरि अब नेपाली दर्शकहरू यति सहज र यति माया गर्ने हुनुहुन्छ कि तपाईँले अलिकति राम्रो बोलिदिनु भयो, राम्रो एक्टिङ गरिदिनु भयो भने मनमै राखिदिनुहुन्छ कि उहाँहरूले, अनि त्योलाई लाइफभरि बिर्सिनुहुन्न कि। त्यो चाहिँ मैले भोगेको हो। त्यसलाई अनि सानै कुरा गरे पनि कति राम्रो भनेर ठुलो बनाइदिनुहुन्छ क्या। अनि त्यसले गर्दा एउटा इनर्जी आउँछ कि मैले मेहनत गर्नुपर्छ भन्ने, अनि त्यसबाट मान्छे बिल्डअप हुन्छ। तपाईँहरू सबैलाई welcome छ, म नयाँ नयाँहरूलाई त्यो भन्छु।
कमेडियनहरू अथवा जो पनि यो हँसाउने कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो पनि धेरै सम्मान छ दाइ।
कुनै पनि कला क्षेत्रमा। हजुर हजुर
अब किनभने डक्टरले मान्छे बचाउने नै हो, जो हाँस्छ त्यो धेरै बाँच्छ भन्छ जस्तो तपाईँहरूले हँसाएर नै हुन्छ नि मान्छेको थोरै भए पनि पीडा लुक्छ नि
एक्ज्याक्टली
पीडा घटाउनु हुन्छ।
त।
पीडा घट्छ नि। अब हामीले अब त्यत्रो भनौँ 10 वर्षसम्म युद्ध हुँदाखेरि पनि हामीले कमेडी त ह्यान्डल गरेकै हो नि। अब हाम्रो टक्कै टिमहरू बढी हुन्थ्यो होइन। अब त्यत्रो पीडा थियो देशमा, कतिजना दिनको 60-70जना उहाँ मऱ्यो, उहाँ मऱ्यो, उहाँ मऱ्यो, दिनदिनै आउँथ्यो नि त होइन। कति बन्द भयो होइन, कति के भयो। त्यो टाइममा पनि एउटा हाँसोले चाहिँ अलिकति भए पनि ए योलाई देख्न पाएँ भने त्यो कुरो एकछिन बिर्सिन्छ क्या मान्छेले। एउटा कुनै कमेडी सिरियल हेऱ्यो भने अहिले हामी नेपालमा अहिले पनि दुःखमा छौँ, अनि त्यो बिर्सिन पाउँछ क्या मान्छेले, त्यो ठुलो कुरो।
होइन,
यसलाई नै निरन्तरता दिउँ हामीले पनि भनेर तपाईँको हामीले नै यही हामी 5 जनाको जति टिम छौँ, हामीले ओपन माइक राख्दैछौँ दाइ।
पाँचजनाको टिम छ हजुर। ए ओपन माइक यतै राख्नुहुन्छ?
ओपन माइक
यो
ए ल हजुर,
यहीँ राख्दैछौँ लुइसभिलमा अगस्तको 17लाई।
ए भेरी ग्रेट,
यही कार्यक्रम मार्फत तपाईँलाई निमन्त्रणा पनि दिन चाहेँ दाइ है।
ल thank you. म अभियसली आउँछु यार।
दाइ एज अ गेस्ट आइदिनु न दाइ, हामी आभारी अनर पनि हुन्छौँ दाइ हामी होइन। हजुर हुनुभयो भने फेरि हाम्रो सोको शोभा पनि बढ्छ क्या दाइ।
अवश्य, किन नआउने यार, यहाँ आफ्नै ठाउँमा बस्दाखेरि
त्यही हामीले
हजुर दाइ।
त अब मलाई
त्यहाँ सब हामीले चाहिँ प्राय नेपाली जति पनि छन् भाइ बहिनीहरू नयाँ आएका अथवा पुराना यहाँ जति पनि हुनुहुन्छ जसले लुकेर बसेको प्रतिभाहरू हुनसक्छ, त्यसलाई चाहिँ थोरै भए पनि मान्छेमाझ पुऱ्याउँ र मिडियाहरू यत्रो छ भइसकेपछि हामीले चाहिँ त्यहाँ 17 गतेलाई कविता, म्युजिक, स्ट्यान्डअप कमेडी जे हुन्छ उहाँहरूलाई चाहिँ त्यो एउटा प्लेटफर्म क्रिएट गर्नको लागि त्यो प्रोग्राम राखेका छौँ र दाइलाई त्यसको पनि जानकारी गराउन चाहेँ।
हो एकदम जे हुन्छ। ए ल ग्रेट इनिसिएटिभ है यो चाहिँ, अब ठुलो काम हो किन हाम्रो नेपाली मन्दिरमा त्यो एनएसटीको कार्यक्रममा कति ट्यालेन्टेड कलाकारहरू म देखेको छु, कति हाम्रो यहाँ डान्सरहरू हुनुहुन्छ
कलाकारहरू छन्।
हो हो हो।
होइन, त्यो चाहिँ एउटा उहाँहरूलाई राम्रो फर्मेट हुन्छ। अब त्यसमा अवश्य आउँछु म।
हजुर दाइ,
Thank you for inviting है।
म हजुरलाई मेमोराइज पनि गराउँछु दाइ है।
Thank मलाई
अनि दाइ आइदिनु भयो भने त like it's gonna be very very fun दाइ।
Definitely I will be there 17 अगस्तमा।
अगस्तमा हजुर दाइ, स्याटरडे पर्छ।
हजुर हजुर हजुर।
हुन्छ दाइ, अब हामी जाँदै गर्दाखेरि नयाँ नारायण त्रिपाठी हेरेर जाने कि एकचोटि दाइको पुरानो सुनौँ अनि दाइलाई नयाँ नारायण त्रिपाठी पनि एकचोटि देखाइदिनु पर्छ।
पुरानो
दाइले देख्नुभयो कि देख्नु भएन त्यो?
ए अँ देखाएको छु देखाएको छु देखाएको
दाइ नयाँ नारायण देख्नु भएको छ है, डिट्टु
त्यो मैले हेरेँ कि
छु। के सब
साँच्ची यो त डिट्टु छ भने।
है दाइ, त्यही भएर नि म अलिक ढिलै जान्छु नेपाल भन्नुभयो होला कि।
होइन, यो केशव भाइ हो, चिन्छु।
ए हो, चिन्नुहुन्छ?
मेरो घरमा मेरो मुवालाई खुट्टा ढोक्थ्यो, म मेरो दाईहरूसँग जाने, म तपाईँको कान्छो भाइ भन्ने होइन, मेरो जस्तो अभिनय गर्ने पहिले 3-4 वर्ष
ए भनेपछि पहिलेदेखि तपाईँ चिन्जान्थ्यो उहाँसँग?
ए
अगाडिदेखि।
ए
अनि ऊ डान्स गर्छ बौद्धको एउटा मन्दिर डान्स बारमा। म अस्ति जाँदा नि मलाई बोलाएको थियो, अनि अब मलाई त गेस्ट भनेर बोलायो।
हजुर।
पहिले चाहिँ नि अब सबैको उसले त राजेश दाईको अब सबैको गर्छ नि त, अनि मेरो पनि गऱ्यो होइन। तर अब बियरमा चाहिँ अलिअलि बिल चाहिँ त्यो ठग्नु ठगेपछि यताउता हँसाएर दाइलाई अब त्यहाँ नेपालमा के छ भने एउटा सजिलो कुरो, खाता साता लगाइदिने, खाता 2 रुपियाँमा आउँछ, मान्छेको 10,000 चेक हुन्छ।
त्यो परम्परा यता पनि फस्टाउँदैछ दाइ।
यता छ, यता नि छ है, त्यो जहाँ पनि नेपालीहरू। अनि ऊ चाहिँ पुरानै 4 वर्षदेखिको चिनजानको मान्छे र मलाई चाहिँ एकदमै मेरो चाहिँ फ्यानै रहेछ ऊ बच्चैदेखि नै। अब वास्तवमा दुःख पाएको मान्छे हो, दुःख पाएको, अलिकति रोग पनि सक्यो अरे त्यसलाई भनेर हामीले चाहिँ अब त्यो जहिले पनि जाँदाखेरि सहयोग गर्ने उ गर्ने।
हजुर सहयोग।
अब उसलाई दाईहरूले मेरो म पनि मेरो घरमा जाने, उहाँहरूलाई भेट्ने, उसले त्यो माया मेरो माया उहाँ पनि पाइरहेछ घरमा। फेरि म नहुँदा पनि दाईहरूलाई पनि खुसी लाग्ने, ऊ भाइ जस्तै आयो, भाइ नै हो होइन क्या हुन्छ नि।
आयो भाइ जस्तै आयो।
उसको एक्टिङ पनि ठिक छ, एक्टिङ क्यारिकेचर मात्रै हो, ऊ त्यस्तो डान्समा चाहिँ नम्बर 1 छ है।
होइन, हामीले त्यही हेरेर हाँसिरहन्थ्यौँ।
डान्स चाहिँ राम्रो गर्छ।
झुकाउने चाहिँ हुँदो रहेछ उहाँ।
ओ ठ्याक्कै दाइको डिट्टु गर्छ भने।
अरू त्यो बिस्तारै आउँदैछन्, राम्रो हुन्छ। अब मेरो पहिला अब महादेव त्रिपाठी पनि त यहीँ आएको छ नि त अहिले, उसले नि गर्थ्यो नि त,
हुन्छ दाइ। ए
ए ओके, यहीँ हुनुहुन्छ, बोलाउनु पर्छ क्या
यहीँ छ त अहिले। ए बोलाउनु न, हो एकचोटि बोलाउनुहोस्।
हाम्रो ए यो ओपन माइकमा बोलाउनु हुन्थ्यो नि त, दाइ पनि हुने टक्कमा पनि हुने होइन, रमाइलो हुन्छ।
न्युयोर्कमा छ क्या अरे, प्रोग्राम गरिरहेको छन्, प्रोग्राम गरिरहन्छ ऊ त झन्। बोलाउनु हुन्छ हुन्छ आउँछ, दुवैजना हुन्छ हुन्छ बोलाउनुहोस्।
हामी प्रयास गर्छौँ नि त दाइ त्यो विषयमा।
हुन्छ दाइ, अब हामी फेरि पनि बस्छौँ र अवश्य त्यो कार्यक्रममा भेट्ने नै छौँ।
हजुर अवश्य निश्चल भाइ है, भृगु भाइ, अब तपाईँहरूको टिम 5 जनाको टिम होइन, मैले तपाईँहरूको एकदमै यो नयाँ कार्यक्रमलाई पनि बधाई दिन चाहन्छु र
धन्यवाद दाइ।
Thank you, thank you दाइ।
मलाई सम्झिनु भयो होइन। अब मैले अब कति कुराहरू मैले अब जे छ मैले त्यही भनिरहेको छु होइन, यता
हामी तपाईँको जस्ट हामीले अनुभव मात्र सुन्न चाहेको दाइ।
तपाईँ हामीले अब मेरो त खुल्ला किताबै छ जिन्दगी होइन, अब त्यो सबैलाई थाहा भएको कुरो, कहाँ के गर्यो के गर्यो, कतिवटा इन्टरभ्यूमा भनेको कुराहरू पनि
हो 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 हो
भन्नुभएको छ होइन होइन,
रिपिट भयो होला होइन।
त्यही।
त्यसो नि दाइ
सायद अब यो दर्शकहरूलाई एक दुईवटा टिपहरू अब पोजिटिभ सोच्नुहोस् भन्ने, अब अलिकति अफर्मेटिभ हुनुहोस्, कन्सिस्टेन्टली आफ्नो लाइफ राम्रो बिताउनुहोस् होइन।
हो हो
अब देशको राजनीति माहौल जे जस्तो भए पनि हामी आफ्नो कर्म गर्नु न, स्ट्रगल सङ्घर्षै सङ्घर्ष गरेर नै जिन्दगी बढ्छ बन्छ भन्ने सल्लाहका साथ अब बिट मार्ने त होला
बिट मारौँ दाइ। बिट मार्नुभन्दा अगाडि दाइको एउटा केही त सुनौँ भन्ने कुरा अब
दाइको एउटा केही एउटा दाइको टिकटकमा त मैले सुनिरहेको, दाइको टिकटकमा त मैले सुनिरहेको
ल त्यसो एउटा गीत गाइदिनुहोस्
फेरि। अब निश्चल भएर म भोलि कहीँ बाटोमा भेट्यो भने भाइ एकचोटि इन्टरभ्यू लिइदिनु भन्ने यही भयो है जोक।
म केही बोलिनँ दाइ।
एउटा सानो केही छ दाइ, हामी चाहिँ चुट्किला चुट्किला केही छ।
चुट्किला भन्दा नि दाइकै क्यारिकेचर।
ओ दाइको एउटा
तपाईँ बाहिर गएर हाँस्यो भने होइन त्यो।
ओहो दाइ त्यो त कुरै नगर्नु न, त्यो क्या करता है, त्यो दाइ हुन्छ हो।
त्यही भनिदिन्छु
ल त्यो सुन।
ओहो मुस्तफा भाई, आप कैसे अचम्म की बात करते हैं गाठी, आपकी थुतुनो देखकर हम तो दंगै पड़ते हैं, कभी कभी टुआ पड़ते हैं, कभी कभी हेरे हेरे होते हैं गाठे लोग। अब ऊ चाहिँ राजेश चाहिँ अब वैजयन्ती भनेपछि भुतुक्कै मर्ता है, आप चाहिँ क्या क्या करता है गाठे।
Thank you so much दाइ, thank you so much.